भाइलाई अनि जति पनि हेभेनली पिलग्रिम्सको परिवार, न्यू पिलर्सको परिवार अनि जति पनि यो जुममा उपस्थित हुनुभएका सबै प्रियजनहरूलाई मेरो प्रेमी जयमसी छ। सुरुमा अब सर्वप्रथम त ज्ञान केसी भाइलाई म प्रभुमा भइकन धन्यवाद चढाउँछु, किनभने म जस्तो तुच्छ व्यक्ति एउटा धुलोको कणलाई उहाँले यसरी जुन यो गवाही सेयरिङ गर्ने यो सुन्दर अवसर प्रदान गर्नुभयो, उहाँलाई धन्यवाद। अनि विशेष गरेर हाम्रो प्रभुलाई म धन्यवाद चढाउन चाहन्छु। अनि म दुर्बल कमजोर छु, कृपया गरेर मेरो लागि प्रार्थना गरिदिनुहोस्। अनि म प्रिपरेसन पनि थिएन, म अलिक ढिलो समय होला, अनि हाम्रो दिदीबहिनीको सेवापछि म प्रिपरेसन गर्छु भन्दै थिएँ, तर पनि अब प्रभुको एनी टाइम तत्पर हुनुपर्ने रहेछ भन्ने कुरा प्रभुको वचन हामीले पढिराखेका छौँ। अनि त्यही आधार वचनलाई चाहिँ मैले सिरोपट गर्दै म यहाँ उभिन आएको छु। अनि कृपया गरेर हजुरहरूले पहिलो यूहन्ना 5:10 को पहिलो खण्ड अनि 11 पद कृपया गरेर कसैले यदि पाउनुभयो भने पढिदिनु हुन अनुरोध गर्दछु। मै पढिदिनु पर्छ कि क्या नि है? पहिलो, ए हस्, ल धन्यवाद, हस्।
फर्स्ट जोन 5:10 पढ।
जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ, उसको आफैभित्र गवाही छ। जसले परमेश्वरलाई विश्वास गर्दैन, त्यसले उहाँलाई झुट तुल्याएको छ, किनभने त्यसले परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाहीलाई विश्वास गरेको छैन। अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ।
धन्यवाद छ हाम्रो प्यारी बहिनीलाई। अनि यो भजन सङ्ग्रह 139 को कृपया गरेर त्यसमा पनि आइदिनुहोस्। भजन सङ्ग्रह 139 को 15-16 पढिदिउँ होला है। 15-16 पढिदिनुहोस् कृपया गरेर।
139।
जब म गुप्तमा बनिएँ, जब म पृथ्वीका सबभन्दा तल्ला भागहरूमा निपुणताका साथ बुनिएँ, तब मेरा हड्डीहरू तपाईँबाट लुकेका थिएनन्। मेरो तत्त्व बनि नसक्दै तपाईँका आँखाले ती देखे, अनि मेरा जुन अङ्ग प्रत्यङ्गहरू लगातार बनिँदै गइरहेथे, तीमध्ये एउटै पनि नहुँदा नै ती सब तपाईँको पुस्तकमा लेखिसकिएका थिए।
धन्यवाद छ बहिनीलाई। म सानो प्रार्थना गर्छु अगुवाईको लागि। हे दयालु प्रेमी अनुग्रहकारी पिता परमेश्वर, पिता बाबु, हामी हजुरलाई धन्यवाद दिन्छौँ। हजुरको आशिष अनुग्रह भएको कारणले यस घडी पनि प्रभु हजुरले यो गवाही सेयरिङ गर्नमा प्रभु म तुच्छलाई यसरी खडा गर्नुभएको छ, म धन्यवाद मान्छु। र प्रभु अब कसरी कन हजुरको गवाही हजुर मैले सेयरिङ गर्नुपर्छ, प्रभु हजुरले मलाई सिकाउनुहोस्। विशेष गरेर म आफ्नो भुल त्रुटि पाप अधर्महरू सबै मानिकन हजुरको चरणमा आउँछु र क्षमा माग्दछु। हे पिता, हजुरले क्षमा दिइकन कसम बगाउनु भएको पवित्र रगतले मेरा ती सबै पापहरूलाई धोइ पालिकन शुद्ध अनि सिद्ध बनाउनुहोस्, बिन्ती अनि प्रार्थना छ। र जति पनि अन्धकारको शक्तिहरूलाई मत्ती 16:19, मत्ती 8:8 दाबी गर्दै नासरत येशू ख्रीष्टको अलगमा बाँध्दछौँ प्रभु, स्वर्गमा बानी बक्स प्रभु, र बिन्ती प्रार्थना छ। र यस घडी प्रभु यो मेरो जति पनि गवाहीहरू सेयरिङ गर्नुपर्छ, हजुरले मलाई सहायता गर्नुहोस्। लुका 12:12, यर्मिया 33:3 पद दाबी गर्छु। यस घडी मेरो जीवनमा पुरा गर्नुहोस् प्रभु, बिन्ती प्रार्थना छ। र मेरो गवाहीद्वारा सबैले इन्करेज पाउन सकुन् भनिकन म बिन्ती प्रार्थना गर्छु। डिस्करेज होइन, इन्करेज हुन सकुन् प्रभु, बिन्ती प्रार्थना छ। र हजुरको यो सेवामा सुरुदेखि अन्तसम्म हजुरको दया निगाह चाहँदै, आशिष चाहँदै, धन्यवाद सहितको बिन्ती प्रार्थना माग प्रभु येशू मसीहका नाममा चढाउँछु। हे पिता स्वर्गमा सुनि ग्रहण गर्नुहोस्। आमेन। फेरि पनि म हाम्रो दानियल दान भाइलाई म फेरि पनि धन्यवाद चढाउँछु। यो जति पनि हेभेनली पिलग्रिम्सका परिवारहरूलाई जुन यो सुन्दर अवसर प्रदान गर्नुभयो, धन्यवाद छ। हजुरहरूले कृपा गरेर प्रार्थना गरिदिनुहोस् है। अनि म चाहिँ, मेरो नाम चाहिँ अब पहिलाको संसारिक नाम चाहिँ कुसुम हो। अनि मेरो बाबाको नाम चाहिँ श्री बहादुर राई, अनि मेरो आमाको नाम चाहिँ धनमाया राई। अनि म चाहिँ भोजपुर बजार वार्ड नम्बर 5 मा चाहिँ म चाहिँ जन्मेको हो। 1967 अनि नोभेम्बर अनि 16 तारिक चाहिँ मेरो जन्म भएको हो। म त्यसरी म सबैभन्दा मेरो बाबाआमाको कान्छी छोरीको रूपमा मेरो जन्म भएको हो। मेरो जन्म पनि अचम्मको तरिकाले भएको छ। यो त्यो भन्नुभन्दा अगाडि एफिसी 1:4 पनि म पढ्नु पर्यो है, किनभने यो चाहिँ मेरो जीवनमा पनि मिल्ने भएको कारणले म पढ्दैछु। एफिसी 1:4, त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नुभयो। यसरी प्रभुले चाहिँ संसारको उत्पत्ति हुनुभन्दा अगाडि मलाई चुन्नु भएको हो भनेर प्रमाण चाहिँ म कसरी दिँदैछु भने, मेरो जन्म चाहिँ अब अचम्म तरिकाले भएको हो। त्यसमा चाहिँ मेरो आमा चाहिँ अब गाउँमा, हामी अब भोजपुर बजार त भनिन्छ तर हाम्रो यो गाउँ हो। अनि गाउँमा चाहिँ कुनै हस्पिटलहरूको प्रबन्ध हुँदैन, राम्रो डक्टर नर्सहरूको प्रबन्ध हुँदैन है। त्यस्तो स्थितिमा चाहिँ म चाहिँ खासमा म अनि मेरो आमाको चाहिँ देहान्त हुने थियो त्यो बेलामा, किनभने म चाहिँ उल्टो जन्मेको हो। उल्टो जन्मेको, उल्टो जन्मिँदाखेरि मान्छेहरू बाँच्न सक्दैनन्, आमा पनि बाँच्दैन, बच्चा पनि बाँच्दैन है। तर प्रभुले उत्पत्ति अगाडि नै मलाई चुन्नु भएको कारणले मलाई त्यसमा चाहिँ मलाई प्रभुले के त मलाई बचाउनु भयो। अनि यो यसै के अरे भजन सङ्ग्रह 139:15 मा पनि म पढिदिन्छु। जब म गुप्तमा बनिएँ, जब म पृथ्वीका सबभन्दा तल भागहरूमा निपुणता साथ बनिएँ, तब मेरा हड्डीहरू तपाईँबाट लुकेका थिएनन्। अनि 16मा, मेरो तत्त्व बनि नसक्दै तपाईँका आँखाले ती देखे, अनि मेरा जुन अङ्ग प्रत्यङ्गहरू लगातार बनिँदै गइरहेका थिए तीमध्ये एउटै पनि नहुँदा नै सब तपाईँको पुस्तकमा लेखिसकेका थिए। मैले भन्न खोजेको के भने म त्यस्तो जन्मन पनि म एकदम नसक्ने अवस्थामा भएको अवस्थामा थिएँ। त्यतिखेर चाहिँ मेरो प्रभुले चाहिँ है मेरो तत्त्व मेरो बनि नसक्दाखेरि चाहिँ मेरो प्रभुले चाहिँ मेरो पुस्तक, मेरो नाम चाहिँ परमेश्वरको पुस्तकमा लेखिसकेको थियो, जसको कारणले चाहिँ नर्मल डेलिभरी हुन जानुभयो। मेरो आमा साँझको समयमा जन्मेको रहेछ है। एकदम कुनै समस्या परेन, पेट मात्रै कटक्क खायो, नर्मल रूपमा मलाई प्रभुले जन्माउनु भयो। नत्र भने स्त्री वेदना कस्तो हुन्छ भन्ने कुरा स्त्रीहरूलाई थाहा छ। स्त्री है जति पनि आमाहरू, स्त्री हाम्रो दिदीबहिनीहरूले, आमाहरूले बच्चा जन्माइसक्नु भएको छ, थाहा छ उहाँहरूलाई। अनि कति पुरुष हाम्रो दाजुभाइ दिदीबहिनी दाजुभाइहरू बाबाहरूलाई पनि थाहा छ, किनभने आफ्नो श्रीमतीको वेदना चाहिँ उहाँहरूलाई अवगतै छ होइन। जति पनि जवानहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै थाहा छैन होइन। यस्तो परिस्थितिमा पनि के त हाम्रो प्रभुले चाहिँ मलाई एउटा नयाँ जन्म दिनुभयो, मेरो आमालाई पनि सुरक्षित राख्नुभयो। यसरी मेरो जन्म नै अचम्मको तरिकाले प्रभुले यसरी जन्माउनु भयो है। जन्म नै अचम्मको तरिका भएको थियो। अनि यो चाहिँ मैले अनि मलाई पनि यो चाहिँ एकदम यो वचनहरू मैले पढ्दाखेरि म एकदमै म चाहिँ के भने भनेदेखि म चाहिँ एकदम प्रोत्साहित भएँ, किनभने परमेश्वरको वचन चाहिँ कहिले पनि टल्दैन रहेछ होइन, पुरा भएर छोड्दो रहेछ। यसरी मेरो जीवनमा पनि पुरा भएको छ है। अनि त्यसपछि यसरी जन्मेँ, त्यसपछि म हुर्किँदै बढ्दै गएँ। मेरा दाजु दिदीहरू धेरै नै जम्मा थुप्रै छन्, तर म यो शरीरका दाजुभाइ दिदीबहिनीहरूको कुरा म त्यति प्रायः जसो म गर्न चाहदिनँ, किनभने उहाँहरूले प्रभु पाउनु भएको छैनन् है। मेरो सबैभन्दा मेरो आत्मिक जति पनि प्रभुमा विश्वास गर्नुभएको छ उहाँहरू नै मेरो दाजुभाइ, मेरो दिदीबहिनीहरू, मेरो आमा बाबाहरू हुन् है। अनि मेरो अब बाबा, मेरो बाबा त अब इन्डियन आर्मीको हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो कुरा त अब सायद उहाँले सुसमाचार सुन्नुभएको थियो होला, र उहाँले चाहिँ जात कहिल्यै मान्नु भएन, किनभने उहाँले भन्नुहुन्थ्यो पुरुष जात भनेको दुईटा हुन्छ, एउटा पुरुष एउटा स्त्री हुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो जहिले पनि।
अनि त्यही भएर मेरो दिदीहरू चाहिँ कोही श्रेष्ठसँग बिहा गरे, कोही शर्मा बाहुनसँग बिहा गरे है यसरी। अनि मेरो दाजुहरू पनि यसरी नेवार घरानाकै भाउजूहरू ल्याउनु भयो, कान्छी भाउजूलाई त मागेर नै बिहा गरिदिनु भएको। यसरी चाहिँ उहाँले कुनै पनि जातपात मान्नु भएन। यसको मतलब मैले बुझ्छु कि उहाँले चाहिँ इन्डियन आर्मीमा हुँदाखेरि चाहिँ पक्कै पनि सुसमाचार सुन्नुभएको रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ के भने मेरो बाबा 13 वर्षको हुँदाखेरि चाहिँ मेरो बाबा चाहिँ मेरो बाजे बोजू चाहिँ एकदम काका चाहिँ साह्रो स्थितिमा थियो अरे, आज मर्छ कि भोलि मर्छ। तर मेरो बाबाको बाबा आमा अथवा मेरो बाजे बोजू चाहिँ अचानकमा 3 दिनको अघि पछि गएर फ्याट फ्याट मर्नु भएछ। त्यसपछि मेरो बाबाले यो कति किराँतीहरूको हजुरलाई थाहा छ, किराँतीहरूको ढुङ्गालाई पुज्छ, त्यो ढुङ्गालाई चाहिँ लगेर चाहिँ एउटा सेरे खोला भन्ने छ दावामा, त्यो सेरे खोलामा लगेर मेरो बाबाले फाल्नु भएको। त्यसपछि उहाँले कहिल्यै पनि मूर्तिहरूलाई पुज्नु भएन है। अनि किनभने मेरो एकजना दिदी हुनुहुन्छ है, अनि अब उहाँ चाहिँ हिन्दूमा हुनुहुन्छ, किनभने मेरो भेनाजु शर्मा बाहुन हो। अनि म बितिसक्नु भएको छ मेरो भेनाजु त, तर दिदी चाहिँ हिन्दू भएको कारणले चाहिँ मेरो विवाहहरू पनि हिन्दू रीति अनुसारै भएको हो। अनि उहाँले चाहिँ मेरो बाबालाई चाहिँ मूर्तिहरू पुज्नलाई चाहिँ मन्दिरहरू लानु खोज्नु त, तर मेरो बाबाले मान्नु भएन। यो चाहिँ अलिकति भूमिका बाँधेको। अनि अर्को कुरा चाहिँ मेरो बाबा चाहिँ पछि पेन्सन आइसकेपछि चाहिँ अनि 2007 सालमा चाहिँ क्रान्तिकारी गर्नुभयो। अनि प्रजातन्त्र ल्याउनलाई चाहिँ उहाँले पुरा सहयोग गर्नुभयो। उहाँहरू मिलेर चाहिँ 3जना, एउटा चाहिँ हाम्रै मामा हुनुहुन्थ्यो नाथमुनि थुलुङ, अर्को रामप्रसाद राई, अनि मेरो बाबाहरू मिलेर चाहिँ यसरी प्रजातन्त्र ल्याउनु भएको 2007 सालमा। अनि उहाँ चाहिँ क्रान्तिकारी हुनुहुन्थ्यो है। अनि पछि यसरी म चाहिँ के गरेँ भनेदेखि म हुर्किँदै बढ्दै गएँ। त्यसपछि चाहिँ अनि म चाहिँ त्यो बेलामा यस्तो थिएँ कि म चाहिँ एकदम छुच्चो, के भने म चाहिँ बाबाको, म चाहिँ सबैभन्दा प्यारो छोरी, कान्छी छोरी भएको कारणले म चाहिँ एकदमै सर्वेसर्वा थिएँ घरमा पनि अनि त्यहाँ समाजमा पनि। अनि कसैले मलाई के गर्न सक्दैन थियो, किनभने बाबाको कारणले हो। किनभने म त मान्छे सानो है, मान्छे सानो तर के त छुच्चो एकदमै। किनभने मेरो दिदीहरूको साथीहरू दिदीलाई कुट्न आउँदाखेरि मैले गएर कुटिदिन्थेँ त्यस्तो। अनि म चाहिँ एउटा निडर स्वभावको पनि थिएँ, किनभने बाबा निडर भएको कारणले पनि सायद उहाँमा म गएको होला। त्यसपछि म यसरी नै म विभिन्न दाजु दिदीहरूसँग भयो, जोसँग पनि म चाहिँ के गर्ने, राइट कुरामा चाहिँ म कहिले पनि नछोड्ने जस्तो त्यस्तो थिएँ। अनि त्यसपछि त्यसरी बढ्दै बढ्दै गएँ। त्यसपछि मैले एसएलसी पास गरेँ। अनि मेरो दाजु दिदीहरूले पनि मलाई चाहिँ एकदम मान्थ्यो, किनभने मेरो बाबाको कारणले मलाई चाहिँ सर्वेसर्वा बनाउनु भएको थियो। त्यसपछि म काठमाडौँ आएँ है। अनि काठमाडौँ आएँ, त्यसपछि मैले चाहिँ प्रेम भन्ने कुरो के हो अनि कसरी समाजमा रहनुपर्छ भन्ने कुरा मैले सिकेँ। किनभने मैले काठमाडौँमा पनि पहिले म दिदीहरूकै घरमा बसेँ, दिदीहरूसँगै बसेँ है। तर अनि म चाहिँ त्यहाँ मैले चाहिँ बुझेँ, अनि उहाँहरूबाट मैले बुझेँ। तर उहाँले मलाई कहिले नराम्रो गर्नु भएन, जहिले पनि राम्रो गर्नुहुन्थ्यो, मैसँग डराउनुहुन्थ्यो है। अनि त्यसपछि काठमाडौँबाट म कलेज पढेँ। त्यसपछि म अनि एकचोटि भोचुर जाँदाखेरि चाहिँ अनि उहाँले भोचुरको मान्छेहरूले एकदम म परिवर्तन भएँ, म एकदम नम्र दिन भएँ, म यस्तो अचम्म रीतिले म परिवर्तन भएको देखेर उहाँले कुरै गर्नुभएछ मेरो दाजुहरूसँग, ओ कान्छी त कस्तो परिवर्तन भएछ काठमाडौँ गएर आएपछि त भनेर भन्नुभयो। किनभने बाबा आमासँग बस्दा र टाढो बस्दा धेरै फरक पर्छ। अनि त्यसपछि पछिबाट फेरि बाबा आमा चाहिँ यसरी काठमाडौँ आउनु भएको थियो। काठमाडौँ आउनु हुँदाखेरि फेरि म चाहिँ स्कुल पढ्दादेखि नै म चाहिँ कम्युनिस्ट विचारको थिएँ। अनि म यो जुन महिला कमिटीमा पनि मैले काम गरेँ। अनि त्यहाँ मामाको छोराहरू हुनुहुन्थ्यो, हेमराज दाजुहरू, अनि उहाँहरूसँग म सङ्गत गरेको कारणले, दिदीहरूसँग सङ्गत गरेको कारणले म कम्युनिस्ट पार्टीमा थिएँ। अनि म चाहिँ राइट कुरा चाहिँ म एकदम नछोड्ने मान्छे थिएँ। त्यसपछि त्यहाँ यस्तो घटना घट्यो भुचुरमा, अनि हाम्रो ओल्लो टोल र पल्लो टोलको लडाइँ झगडा भयो। अनि त्यसमा चाहिँ मेरो मामाको छोरालाई चाहिँ उतापट्टिकोहरूले चाहिँ के गर्यो त, कुटिदियो। किनभने यतापट्टिको हाम्रो टोल चाहिँ के थियो भने हामी गरिब स्थितिमा थियौँ। हाम्रो जुन टोलै सबैजना थिए, उनीहरू चाहिँ धनी साउदीहरू थियो। त्यस कारणले हाम्रो दाइलाई चाहिँ हेपेर पिटेको रहेछ। त्यसपछि अनि जुन रिपोर्टहरू गऱ्यौँ, अनि पछिबाट यताको टोलहरू चाहिँ गरिब भए तापनि उहाँहरू चाहिँ एकदम बलियो हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँ गएर हामीले घेर्न पनि गयौँ, त्यो जुन पिट्ने दाजुको घरमा घेर्न पनि गयौँ। अनि त्यतिखेर चाहिँ त्यो एउटा वृद्ध आमा हुनुहुन्थ्यो। म अन्य जातिदेखि नै वृद्ध बाबा आमाहरूको चाहिँ म आदर गर्ने, माया गर्ने व्यक्ति थिएँ। अनि त्यसपछि आमा निस्किनु खोज्दै थियो, आमालाई पिट्छ भनेर मलाई डर लागेको थियो। त्यसपछि आमालाई चाहिँ मैले इसाराले ननिस्किनु भनेर भने। अनि त्यसपछि निस्किनु भएन। अनि त्यहाँको दिदीलाई त यताको हाम्रो दिदीबहिनीहरूले पिटिहाल्नुभयो। अनि त्यसपछि पछिबाट अनि जुन अब समाजमा अब सिडिओ कार्यालयमा चाहिँ अब हुने भयो, कुरा हुने भयो, त्यतिखेर चाहिँ अनि के गर्नुभयो भने मेरो भाउजूले चाहिँ कान्छी तिमी बस्नुपर्छ भनेर एकजना बहिनी र मलाई राख्यो वार्तालापको लागि। मैले भने होइन भाउजू म बस्दिनँ भने। अनि तपाईँ पनि बस्नु भएन भनेदेखि त हाम्रो तपाईँको दाजु त हारिहाल्नुहुन्छ नि भनेर भन्नुभयो। त्यसपछि हुन्छ ठिकै छ भनेर भने। त्यसपछि चाहिँ हामी जुन सिडिओ कार्यालयमा हामी भेला भयौँ। भेला भएपछि त्यहाँ मलाई पढाउने सरहरू पनि हुनुहुन्थ्यो, थुप्रै हुनुहुन्थ्यो। अनि सिडिओले चाहिँ के के भनेको थियो भने तपाईँले मिलाइदिनुहोस् बहिनी भनेर भन्नुभएको थियो। पुरा ओल्लो टोल पल्लो टोल पुरा सारा मानिसहरू चाहिँ हाम्रो पक्षमा थिए। अनि डाँडामा एउटा चाहिँ त्यो सिडिओ कार्यालय हुन्छ, के अरे डिएसपी कार्यालय, डिएसपी कार्यालयमा सिडिओहरू सबै भेला भएको थियो। अनि माथि बहिनी मलाई मिलाइदिनुहोस् भन्नुभएको थियो। अनि मैले भने मैले मिलाएर हुँदैन, साथीहरूलाई सोध्नुपर्छ भने माथिबाट मैले भने साथीहरू मिल्ने कि नमिल्ने भन्दा तलबाट नमिल्ने भनेर भन्यो। त्यसपछि हेर्नुहोस् है, उहाँहरू नमिल्ने भनेपछि हामी मिल्न सक्दैनौँ, तर तपाईँहरूले चाहिँ यो उसलाई चाहिँ कसरी हुन्छ मिलाउनु पर्छ भने मैले। अनि त्यसपछि पछिबाट उसले सोधेछ यो चाहिँ कसको छोरी हो भन्दाखेरि चाहिँ श्रीपाल राईको छोरी भनेपछि त्यही भएर पो यो त कस्तो एकदम तगडा रहेछ भनेर भन्यो अरे। अनि पछि जुन जम्मा भयो, मैले चाहिँ किन भूमिका यो बाँध्दैछु भने अन्य जाति र विश्वासीमा चाहिँ माफ माग्नु कस्तो किसिमको हुँदो रहेछ त भन्ने कुरा चाहिँ मैले दर्शाउँदैछु है। अनि त्यसपछि जम्मा भए, त्यसपछि त्यो दाईलाई चाहिँ अरू दाईहरूले पनि जुन हाम्रो यताको टोलको दाजुहरूलाई जुन उनीहरूले नराम्रो व्यवहार गरेको थियो त्यो सबै मैले भने तिमीले पनि माफ माग्नुपर्छ, तिमीले यो यो दिनमा यसो गर्यौ भनेर सबै मैले टिपेँ अनि भने। त्यसपछि त्यो जुन कुट्ने दाजुलाई चाहिँ मैले भने तपाईँले यस्तो यस्तो हाम्रो दाजुलाई किन पिट्नुभयो, हाम्रो दाजुको के गल्ती छ भन्दाखेरि अनि गल्ती त थिएन तर मैले गल्ती गरिहालेँ भने। अनि सिडिओ चाहिँ भने होइन अब जोसमा एकदमै अब त्यसरी गल्ती गरिहालेँ भनेर भने। त्यसपछि जोस भयो भन्दैमा हुन्छ, होस पुऱ्याउनु पर्छ भने मैले सिडिओलाई पनि। त्यसपछि अनि ल ठिक छ तपाईँले यसरी गर्नुभयो गल्ती, तर माफ माग्नुहोस्, माफ मागेपछि हामी छोडिदिन्छौँ भने है। त्यसपछि माफ नमागिकन कुनै रीतिले हामी छोड्दैनौँ भनेपछि मैले नै त्यसो भने। त्यसपछि उनीहरूले माफ मागे। माफ माग्दाखेरि त्यो दाजु आँखाबाट आँसु चुहायो। मैले भन्नु खोजेको चाहिँ फरक के रहेछ त भन्दाखेरि हामी विश्वासीहरूले चाहिँ माफ माग्दाखेरि हामी चाहिँ झन् आफूलाई चाहिँ आत्मामा अगाडि बढेको ठान्छौँ, तर अन्य जातिहरूले चाहिँ माफ माग्दाखेरि मरेको सरह हुन्छ भन्नको लागि चाहिँ मैले चाहिँ यो कुरा ल्याएको हुँ है। त्यसपछि त्यो कुरा घटे। अनि बाबा आमाहरू काठमाडौँबाट आउनुभयो। अनि त्यसपछि पछिबाट फेरि म काठमाडौँ आएँ। किन म त्यहाँ बसेँ भने मेरो एकजना दिदी चाहिँ पहिले नै बित्नु भएको, त्यो दिदीको छोराहरू त्यहाँ हेर्नुपर्ने थियो र मैले त्यहाँ हेरेँ। पछि अनि काठमाडौँमा आएँ। अनि म काठमाडौँमै बसिरहेको थिएँ। अनि त्यसपछि मैले चाहिँ सरस्वती क्याम्पसमा पढेको हो। मेरो भेनाजुले त्यहीँ चाहिँ टिचर गर्नुहुन्थ्यो, लेक्चरर हुनुहुन्थ्यो। मेरो भेनाजु नेपालीको टिचर हो। उहाँले यो 2000 कति सालमा हो पुरस्कार पनि पाउनुभएको, 75,000को पुरस्कार पनि पाउनुभएको। अनि पछिबाट त्यहाँ रहँदै बस्दाखेरि अनि पछिबाट अनि मेरो श्रीमान आउनुभयो।
हजुरहरूको भाइ, हजुरहरूको दाजु थोमस चाहिँ यसरी काठमाडौँमा आउनुभयो। अनि त्यसपछि उहाँ त बिहा नगरिकन जाने निर्णय गर्नुभएको छ सेकेन्ड छुट्टीमा। तर पछि मलाई देख्नु भएपछि परमेश्वरको योजना अनुसार चाहिँ उहाँ एक महिनाको छुट्टी लिएर चाहिँ उहाँ चाहिँ के गर्नुभयो त, बस्नुभएछ। त्यसपछि चाहिँ अनि मलाई माग्नुभयो। त्यसपछि यसरी हिन्दू रितमा चाहिँ विवाह हुन गयो। त्योभन्दा अगाडि चाहिँ यसरी एउटा मन्दिर जानुपर्छ भनेर चाहिँ उहाँको काकीले चाहिँ भन्नुभयो। अनि मलाई पनि, कुसुमलाई पनि लानुपर्छ भनेछ। अनि मेरो अर्को दिदीले चाहिँ लु कुसुमलाई पठाइदिनु भनेर मेरो उषा दिदीसँग कुरा गरेछ आशा दिदीले। अनि उषा दिदीले चाहिँ हुँदैन भन्नुभएछ, तर आशा दिदीले मेरो जेठानी रिसाउँछ भन्नुभयो। किनभने हामी चाहिँ नातै नातामा उहाँको काकी चाहिँ मेरो दिदी पनि हो, दोहोरो नाता छ। त्यसपछि चाहिँ अनि गयौँ हामी, त्यो जुन गोर्खामा गयौँ। अनि गोर्खामा जाँदाखेरि त्यसपछि त्यहाँ चाहिँ मैले के मागेँ भने है, अनि मलाई चाहिँ उहाँ मन पनि परेको थियो, त्यही भएर मलाई चाहिँ श्रीमान चाहिँ फल्ना दिनुहोस् भनेर, उहाँको नाम चाहिँ पहिले गणेश थियो, दिनुहोस् भनेर मैले मागेको थिएँ। तर मैले यो के भन्न खोज्दैछु भने मेरो प्रभुले चाहिँ के भने मेरो चाहना अनुसार है, मैले प्रभु पाउनुभन्दा अगाडि नै मलाई चाहिँ यो मत्तीमा 7:7 चाहिँ पुरा गर्नुभएको छ। माग त तिमीहरूले दिइनेछ, खोज त तिमीले भेट्टाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति खोलिनेछ भनेर मत्ती 7:7-8 मा लेखिएको छ। यो कुरा चाहिँ मेरो जीवनमा पुरा गर्नुभयो। त्यसपछि किनभने त्यो देवी त ढुङ्गाको मूर्ति थियो है, ढुङ्गाको मूर्तिले त के सुन्दैन नि त। यो जुन हजुरहरूलाई प्रष्ट गराउनु सबैलाई थाहा छ यो भर्स, तर पनि म यो पढिदिन्छु। 115को 4देखि 8सम्म यो कुरा चाहिँ पुरा हुन्छ भन्न। तिनीहरूका मूर्तिहरू त चाँदी र सुन अर्थात् मानिसका हातका काम मात्र हुन्। तिनीहरूका मुख छन् तर ती बोल्दैनन्, तिनीहरूका आँखा छन् तर तिनले देख्दैनन्, तिनीहरूका कान छन् तर तिनले सुन्दैनन्, तिनीहरूका नाक छन् तर तिनीहरूले सुँघ्दैनन्, तिनीहरूका हात छन् तर तिनले समात्दैनन्, तिनीहरूका पाउ छन् तर ती हिँड्दैनन्, न त तिनीहरू आफ्ना गलाबाट बोल्छन्। जसले तिनीहरूलाई बनाउँछन् ती पनि तिनीहरू जस्तै हुन्, तिनीहरूमाथि भरोसा गर्नेहरू सबै पनि तिनीहरू जस्तै हुन् है। यसरी ढुङ्गाको मूर्तिले सुनेन, किनभने मैले त मागेको थिएँ, मलाई प्रभुले दिनुभयो यसरी। अनि त्यसपछि हाम्रो 1990मा चाहिँ हाम्रो चाहिँ विवाह हुन गयो। अनि उहाँसँग हाम्रो विवाह भयो। अनि त्यतिखेर पनि म कलेज पढ्दाखेरि पनि के भयो भने म चाहिँ एकदम झुटो काम गर्ने, अरूको नाममा चाहिँ मैले भोटहरू दिने। मेरो उषा दिदीको नाममा पनि मैले सिफलमा यो मदन भण्डारीलाई मैले चाहिँ भोट दिएँ। अनि त्यसपछि अर्को विमल श्रेष्ठलाई पनि भोट दिनका लागि मैले जाँदाखेरि त्यो चाहिँ चार ढुङ्गेमा हो, त्यहाँ दिन खोज्दाखेरि चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ थाहा पाएर मलाई दुई तिनचोटि फर्कायो। त्यहाँ चाहिँ मैले दिन पाइनँ, तर यो कालोपुल सिफलमा चाहिँ मैले मेरो दिदीको नामबाट पनि दिएँ। किनभने हामी अन्य जाति हुँदाखेरि पाप के हो, झुट के हो अब भन्ने कुरा हामीले जान्दैनौँ। हामी त झुट गर, जति गर उति आफूलाई चाहिँ के हो त गर्व गर्छौँ, ए मैले त फसाएँ भनेर गर्व गर्छौँ है। तर हाम्रो प्रभुको दृष्टिमा चाहिँ त्यो ठिक हुँदैन। मैले चाहिँ म अन्य जाति हुँदाखेरि कस्तो थिएँ भनेर चाहिँ मैले, अनि अर्को कुरा म अन्य जाति हुँदाखेरि चाहिँ मैले चाहिँ त्यसरी मेरो दिदीको साथीलाई पनि मैले पिटेँ। अनि कलेजमा पढ्ने मेरै साथी के त मेरो नोट चाहिँ मेरो अनुमति बिना चलाएको कारणले मैले उसलाई पनि पिटेँ। अनि मेरो एकजना काका, हाम्रो वंशको काका आउनुभएको रहेछ, उहाँले मसँग त्यसै फोकटमा निहुँ खोज्यो, मैले चस्मा लगाएको बारेमा। अनि यसरी तैँले जस्तो मेरो छोरीले पनि पढ्छ, तैँले जस्तो चस्मा मेरो छोरीले पनि लाउँछ भनेर मसँग बिना पत्तामा मसँग निहुँ खोजेको कारणले मैले मेरो बाबाको एउटा घङ्घरुको लट्ठी थियो, त्यसले मैले चाहिँ पिट्न खोज्दाखेरि मेरो आमाले चाहिँ मलाई रोक्नुभयो, तेरो काका हो, त्यसो नगर भनेर चाहिँ मलाई रोक्नुभयो। अनि पछि मेरो वकिल भेनाजुले, हाम्रो चाहिँ बजारमा बाटोमै पर्छ, मेरो भेनाजुले सुन्नुभएको छ, के भयो के भयो भन्दै आउनुभएको थियो। अनि मेरो आमाले फेरि, मेरो आमा चाहिँ अति नम्र, उहाँले म अनि होइन यिनीहरू चाहिँ काका छोरी हो ज्वाइँ भनेर यसरी फर्काइदिनु भयो। म चाहिँ अन्याय नसहने मान्छे। अनि अर्को कुरा चाहिँ मेरो ठुल दिदीको माइली छोरीको श्रीमान मेरो ज्वाइँलाई पनि मैले पिटेँ, किनभने म छोरीको घरमा जाँदाखेरि मेरो छोरीलाई चाहिँ कुटेर चाहिँ मर्ने स्थिति बनाएको कारणले मैले त्यो ज्वाइँलाई पनि मैले पिटेको छु। अनि त्यो ज्वाइँ त्यसपछि मैले पिटेपछि मेरो दिदीलाई पनि छुट्याउँदाखेरि कति पिटेको रहेछ। अनि त्यसरी पिटेपछि उसलाई के भयो कुनि, पछि त्यहाँदेखि त्यो घर छोडेर गयो। अनि त्यसपछि ऊ चाहिँ अहिले उता इन्डियातिर कता बसेको छ अरे। अनि मैले सुन्छु उसले चाहिँ फेरि प्रभु पाएको छ अरे, तर कुन झुन्डमा पाएको छ मलाई थाहा छैन। तर त्यसरी गर्यो। अनि त्यसरी ज्वाइँहरू पनि पिट्ने मान्छे म चाहिँ, किनभने अन्याय नसहने मान्छे है। म मान्छे सानै हो है, म चाहिँ मेरो ठुलो दाजु पनि सानो, एकदमै रिस कडा, त्यस्तै मेरो दाजुपट्टि गएको होला। म चाहिँ अन्याय नसहने मान्छे। अनि त्यसरी भयो प्रभु पाउनुभन्दा अगाडिको कुराहरू। अनि त्यसपछि फेरि अनि हङकङमा गइयो, 1991मा हङकङमा गइयो। अनि त्यसपछि फेरि अनि हङकङ गएपछि फेरि पछिबाट अनि हामी त्यसरी बस्दै गयौँ। त्यसपछि 92मा चाहिँ अनि फेरि छोरा टाइटस जन्म्यो। ऊ जन्मिनुभन्दा अगाडि पनि पहिले फेरि मैले माग्ने गरेको थिएँ, मागेको थिएँ है। त्यतिखेर पनि मेरो प्रभुले मैले त्यतिखेर है मलाई छोरा दिनुहोस् भनेर मैले मागेको थिएँ। अनि त्यसरी दिनुभयो 1992मा। फेरि 93मा पनि फेरि जुन आज नै हो ठुलो छोराको जन्मदिन हो, तर हामी जन्मदिन मनाउँदैनौँ है। अनि आजको डेटमा चाहिँ जन्मेको ठ्याक्क शनिबार पनि परेको थियो, 14 तारिक पनि परेको थियो, नोभेम्बर 11मा 92मा जन्मेको ऊ चाहिँ। पछि कान्छा छोरा जन्म नोभेम्बरकै हो, 93को, ऊ चाहिँ 17 तारिकको, अनि म चाहिँ 17को हो नोभेम्बरकै। अनि हजुरहरूको दाजु अथवा भाइको चाहिँ थोमसको चाहिँ यो 25 नोभेम्बरको हो, कागजमा चाहिँ त्यस्तो लेखिएको छ, नोभेम्बरकै सबैजना। तर हामी चाहिँ के त विश्वासी भएपछि चाहिँ हामी बर्थडे मनाउँदैनौँ। अनि त्यसरी प्रभुले दिनुभयो। यसरी प्रभुले अनि यसो भन्दाखेरि अब हजुरहरूलाई किन छोरै चाहिएको भनेर भन्नुहोला है। यसमा पनि म कुरा क्लियर गर्न चाहन्छु, किनभने म त एउटा छोरी भएर जन्मेँ, अनि छोरीको समस्या कस्तो हुँदो रहेछ त भन्ने कुरा मैले बुझेँ। अनि त्यसपछि मलाई चाहिँ अनि मैले त अब यस्तो समस्याहरू झेल्नु पर्यो, तर नानीले चाहिँ झेल्न नपरोस् भनेर चाहिँ मैले मागेको। तर पछि चाहिँ अनि छोरीको त अब चाहना त गरेको, तर उहाँले चाहिँ अब दुईवटा भएपछि इनफ भनेर भन्नुभयो। अनि पछिबाट चाहिँ दुईवटा मात्रै छन् हाम्रो छोराहरू। अनि मेरो श्रीमानको नाम चाहिँ थोमस राई हो, अस्ति नै गवाही सेयरिङ गरिसक्नु भएको छ। अनि कृपया गरेर उहाँहरूको लागि पनि प्रार्थना गरिदिनुहोस्। अनि त्यसपछि यसरी त्यसपछि हामी एकदमै सुख शैलमा हामी चाहिँ बस्दै गयौँ। त्यसपछि नेपाल आइयो, कान्छो छोरा 6 महिनाको थियो। अनि सबै छोराहरूलाई पनि सबै मेरो दिदी दाजुहरूले नै लुगा अप्ठ्यारो गरिदिने। म त्यति व्यवहारिक थिइनँ, मलाई खानाहरू पनि बनाउन नआउने त्यस्तो खालको व्यक्ति थिएँ। अनि त्यसपछि अनि पछि यसरी हाम्रो जीवन चाहिँ यस्तो ह्याप्पी लाइफ थियो। त्यसपछि पछिबाट उहाँको साथीले यसरी डेरा खोजिदिनु भन्यो। त्यसपछि उहाँको साथी बहिनीको लागि हामीले डेरा खोज्यौँ हाम्रै नजिक। म चाहिँ दिदीको घरमा बसेको थिएँ मुनिबाट, तर हामी खाना एकै ठाउँमा खान्थ्यौँ, किनभने हामी दिदीबहिनी छोराहरू सबै मिल्थ्यौँ, अनि हामी एकै ठाउँमा खान्थ्यौँ। अनि त्यो जब साथीको श्रीमती बहिनी आउनुभयो, अनि हामी मिलेरै बसेका थियौँ। तर उहाँले चाहिँ यसरी मलाई बिगार्न थालेको रहेछ। अनि मेरो दोष पनि केही पनि थिएन, तर उहाँहरूको चाहिँ जीवनमा नराम्रो घटना घट्न लागेको रहेछ। अब डिभोर्स गर्न चाहेको रहेछ त्यो दाजुले। उहाँ हाम्रै पल्टनको हुनुहुन्थ्यो। अनि त्यसपछि यसरी त्यतिखेर मेरो श्रीमान चाहिँ जापानमा जानुभएको थियो, अनि त्यो दाजु चाहिँ हङकङमा हुनुहुन्थ्यो। त्यसरी आएर डेराहरू खोजिदियौँ। त्यसपछि हामी मिलेरै बसेको थियौँ। उसको घरमा जाँदा हामी खाना खाने, हाम्रो घरमा आउँदा खाना खुवाएर पठाउने, यसरी। किनभने मेरो बहिनीहरू थिएन। अनि त्यसपछि म बहिनीहरूलाई अति प्रेम गर्थेँ। अहिले पनि मलाई प्रभुले मेरो बहिनी नानीहरू छोरीहरू दिनुभएको छ। म एकदम खुसी छु। मलाई एकदमै मनपर्छ बहिनीहरू, पहिलेदेखि नै म बहिनीहरू मन पराउने। अनि उहाँको छोरी थियो, छोरा थियो, त्यो भएर हामीले आफ्नै सम्झिन्थ्यौँ। मेरो नानी, हाम्रो नानीहरूले पनि, मेरो दिदीको नानी, हाम्रो नानीहरूले वरिपरि ल्याएर बस्थे। त्यो बहिनीलाई एकदम मन पराउँथ्यो। त्यसरी गर्दै थियौँ। तर एक दिन बहिनीले के भन्नुभयो भने, तपाईँको दाजु भनेको चाहिँ त्यो उहाँको श्रीमानले चाहिँ डिभोर्स गरेर लानु खोजेको रहेछ। अनि त्यसपछि तर मैले यसरी छोडिनँ, 3 लाख दिने भनेको थियो, पहिले त हुन्छ भनेको थियो, पछि मैले मानिनँ भनेर भन्नुभयो। त्यसपछि उहाँको जुन एमालेको कार्यकर्ता हुनुहुँदो रहेछ, उहाँको दाजुहरू, त्यो भएको कारणले छोड्न सकेन। अनि उहाँलाई लिएर जानुभयो, दुईवटा नानीहरू जन्मे। अनि मलाई त्यसरी सुनाउनु भएपछि मैले चाहिँ के सोचेँ भने, अब मैले बहिनी जे हुनु भइसक्यो, श्रीमान भनेको चाहिँ भगवान् हो, बहिनी अब मिलेर बस्नुहोस् भनेर मैले भनेको थिएँ। किनभने मैले अरूको परिवार मैले भाड्न चाहिनँ। उसले चाहेको थिएछ तपाईँले यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर ऊपट्टि लाग्नुपर्ने थिएछ। तर मैले चाहिँ नानीहरू भइसके, अब मिलेर बस्नुहोस् भनेर मैले चाहिँ राम्रो सल्लाह दिएको थिएँ। तर त्यही कुरामा चाहिँ उहाँले चाहिँ रिस उठेर मलाई बिगार्न थालेको रहेछ, अनि मेरो श्रीमानलाई बिगार्न थालेको रहेछ। जापानमा जानुभयो मेरो श्रीमान। अनि जापानमा जानु भएपछि उहाँ पनि बिरामी हुनुहुन्थ्यो, बिरामी बनाउँदो रहेछ। अनि मैले पनि फोटोहरूमा कति धामी झाँक्रीमा गएर अब यता यस्तो पो हुन्छ कि उस्तो पो हुन्छ कि भनेर मैले ट्राई गरेँ। अनि पछिबाट उहाँ जापानमा ढल्नु भएछ। ढल्नु भएपछि अनि हामीले फेरि किर्ते हामीले फ्याक्स पठायौँ र उहाँ आउनुभयो। त्यसपछि हामी अनि घरहरू बनाउन पनि थाल्यौँ। अनि म पनि बिरामी, मेरो विषयमा भन्नुपर्दाखेरि जुन गोदावरीमा हामी गयौँ, गोदावरीमा जाँदाखेरि त्यहाँको माताले चाहिँ मेरो शरीरमा त्यो जुन दुःख दिने व्यक्तिलाई त्यहाँ चढाउँथ्यो। त्यसपछि सिस्नो पानी हालेर त्यसरी चाहिँ के गर्थ्यो त, सिस्नो पानी हाल्थ्यो। सिस्नोले झ्याम झ्याम पिट्थ्यो। अनि त्यतिखेर म छोड्छु छोड्छु भन्थ्यो, पछि छोडेन। अनि त्यस्तै परिस्थितिमा जानु पर्यो है। अनि त्यसरी कति 15 महिना धायौँ, तर पनि त्यहाँ हुन सकेन। अनि कति अब पछि उसलाई नै दुखे पनि, तर सिस्नो पानीको त्यो जुन राप चाहिँ भइरहेको थियो। अनि मोटरसाइकलमा हामी आउँथ्यौँ, मोटरसाइकलमा आउँदाखेरि त्यो रापले चाहिँ यति पोल्थ्यो। तर पनि मैले कहिले मेरो श्रीमानलाई मैले भनिनँ, किनभने म चाहन्थेँ मेरो दुःख मेरो श्रीमानलाई थाहा नहोस् भनेर भन्थेँ। पछि फेरि उहाँलाई पनि चढाएर उहाँलाई पनि सिस्नो पानी लगाएको हो, उहाँलाई पनि दुःख दिनेलाई चढाएर सिस्नो पानी लगाएको। तर अस्ति उहाँले गवाईमा भन्न बिर्सिनु भयो, किनभने उहाँको एक्सिडेन्ट भएको कारणले त्यस्तो भयो। अनि यसरी दिनहरू बित्दै गए। अनि त्यसपछि पछिबाट अनि गोदावरीमा पनि गयौँ, यता जुन सिफलमा पनि गयौँ, यता जुन दुवाकोटमा पनि गयौँ। दुवाकोटको चाहिँ जादुगर रहेछ। अनि प्रत्येकचोटि गएको 5000, घरमा आएको 5000, बुढीको पनि 5000, औषधिको पनि 5000। अनि यता सिफलमा त त्यत्रो त्यत्रो पैसा हामीलाई लियो है। हाम्रो पैसा चाहिँ खोलै बग्यो, तर पनि हामी निको हुन सकेनौँ। पछिबाट सुसमाचार त त्यो जुन म बिरामी हुनुभन्दा अगाडि नै मैले सुनाउनु आएको थियो मेरो भतिजो, तर मैले चाहिँ परमेश्वरको विरोध गरेँ, किनभने म चाहिँ एउटा किराँत राई आयोगमा पनि काम गरेको व्यक्ति, अनि गेसोमा पनि, अनि यो हाम्रो स्कुल पनि थियो, हाम्रो स्कुलको पनि अध्यक्ष भएर, अनि हाम्रो फाइनेन्स थियो, फाइनेन्सको पनि म बोर्ड मेम्बर भएर काम गरेको कारणले, सङ्घ संस्थामा काम गरेको कारणले मैले चाहिँ ख्रिस्ट विरोधी थिएँ है। अनि त्यसपछि चाहिँ उसले सुसमाचार सुनाउँदाखेरि तिमी त अर्काको बाउलाई मान्ने, म त आफ्नै बाउलाई मान्ने हो, तिमी चाहिँ अर्काको बाउलाई मान्ने हो भनेर चाहिँ मैले त्यसरी भने मेरो प्रभुलाई है। तर मेरो प्रभुले मलाई क्षमै दिनुभयो, किनभने म त अन्जान व्यक्ति थिएँ। यसरी म विरोधी मान्छेलाई चाहिँ प्रभुले एउटा त्यो बहिनीलाई माध्यम बनाएर प्रभुले ल्याउनु भएको हो। त्यस कारणले म त्यो बहिनीप्रति अहिले म कुनै रिसिभी राख्दिनँ, म त्यो बहिनीलाई धन्यवादै दिन्छु, प्रभुलाई धन्यवाद होस् यसरी। तर पनि अनि पछिबाट यसरी उहाँ ब्रुनाई पनि जानुभयो। पछिबाट अनि ब्रुनेमा जानुभयो। ब्रुनेमा जानुभएपछि चाहिँ उहाँले एक वर्षको छुट्टी आएर फेरि अर्कोचोटि जानुहुँदाखेरि चाहिँ उहाँले प्रभु पाउनुभयो अनि गरार मण्डलीमा। त्यसपछि फेरि मलाई भन्नुभयो, त्यसमा चाहिँ मेरो सोल्टिनले पनि इन्करेज गरेको हो। मेरो सोल्टिन चाहिँ स्टिल उहाँहरू प्रभुमा हुनुहुन्न, उहाँको घरधनी चाहिँ एउटा पागल भइसकेको व्यक्ति, पछि चाहिँ प्रभुमा आएपछि निको भएको कारणले यस्तो यस्तो दाजुलाई चाहिँ प्रभुमा ल्याउनुहोस्, क्रिस्चियन बनाउनुहोस् सोल्टिनी भनेको थियो। किनभने म चाहिँ एकदम भक्ति गर्ने, माताको भक्ति गर्ने कारणले चाहिँ त्यो जुन एउटा दक्षिणकाली भन्ने चाहिँ मेरो शरीरमा पनि आउनु खोजेको थियो है, मलाई चेला बनाउनु खोजेको थियो। किनभने मेरो सम्पत्ति देखेर त्यो माता भनाउँदोले चाहिँ यतिसम्म पनि गर्यो, घर तपाईँ र मेरो नाममा किनौँ। अनि मसँग, मैले भने मसँग पैसा छैन भन्दा तपाईँको घर बेचौँ भन्थ्यो, किनभने मेरो घरमा आएर मेरो घर देखेको थियो। अनि मैले त्यसरी त हुँदैन, म त त्यसरी त म मान्दिनँ, हुँदैन आमा भनेर भनेको थिएँ। पछि त्यो आमा पनि बिरामी भएछ। अनि मैले सुसमाचार यदि तपाईँ सुन्नुहुन्छ भने म यसरी हबक्कुक भाइहरू, प्रदीप भाइहरूलाई कनान मण्डलीबाट ल्याउँछु भनेर भनेको थिएँ, तर नमानेको कारणले गइएन। अनि पछिबाट यसरी उहाँले प्रभु पाउनु भएपछि अनि भन्नुभयो, एकदमै खुसी भएर भन्नुभयो, किनभने मैले नै गर्नुहोस् भनेर भनेको थिएँ। तर जब उहाँले भन्नुभयो त्यो राति उहाँको अगाडि चाहिँ मैले एकदम खुसी भएर, खुसी देखाएर एकदम ठिक छ, एकदम ठिक छ भने, किनभने मैले पहिले चाहिँ उहाँको कुरालाई कहिले पनि म इन्कार नगर्ने व्यक्ति, जेमा पनि हुन्छ ओके ओके भन्ने व्यक्ति है, यसरी थिएँ। अनि पछिबाट अनि राति भयो, म रातभरि रोएँ। अब मैले समाजको अगाडि कसरी मुख देखाउने, मेरो श्रीमान त क्रिस्चियन भएछ भनेर चाहिँ भने। तर मेरो आफ्नै दिदीहरूलाई पनि मैले सुनाइनँ, किनभने मेरो चाहिँ बदनाम हुने भयो भनेर मैले सुनाइनँ। पछि एकजना मामाको छोरालाई चाहिँ जुन माओवादीहरूले मारे त्यतिखेर काठमाडौँमा, अनि ल्यायो लासलाई। त्यसपछि हामी फ्युनरल गएको बेलामा चाहिँ मलाई फेरि चढेर दुःख दियो। त्यतिखेर मेरो दिदीहरूलाई भनेको थियो, तेरो ज्वाइँ त, तिमीहरूको ज्वाइँ त क्रिस्चियन भयो नि, तेरो बहिनीले त बताएको छैन नि भनेर मेरो दिदीहरूलाई भन्दाखेरि झन् राम्रो भयो, के भयो त, राम्रो भयो, तँलाई किन चाहियो भनेर मेरो दिदीहरूले भन्नुभयो। त्यसरी हुनुभयो। त्यसपछि पछिबाट उहाँले प्रभु पाउनु भएपछि 6 महिनापछि मैले पाएको हो। अनि लाल दाजुहरू यसरी उता ब्रुनाईबाट आउनुभयो, मणि दाजुहरू आउनुभएको थियो गरार मण्डलीबाट। अनि उहाँ मेरो श्रीमानले भन्नुभएको थियो दाजुहरूलाई समय दिनु है भन्नुभएको थियो। अनि म चाहिँ एकदम आज्ञाकारितामा हुन्थेँ त्यतिखेर। अनि त्यसपछि हुन्छ भनेर मैले दाजुलाई अनि समय दिएँ। दाजु आउनुभयो हाम्रो घरमा, नानीहरू पनि होस्टेलबाट आएको थिए, म बिरामी भएको कारणले नानीहरूलाई पनि होस्टेलमा राखियो। अनि त्यसरी आउनुभएको थियो होस्टेलबाट। अनि दाजुले ग्रहण गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि नानीहरूलाई पनि बोलायो, ग्रहण गर्न आउनु रे भने। अनि दाजुले भन्नुभयो होइन, आज तपाईँले मात्रै ग्रहण गर्नुपर्छ भन्नुभएको थियो। त्यसपछि तिमीहरू बस बस, होइन रे तिमीहरू भने। अनि किनभने ग्रहण भनेको के हो भन्ने कुरा मलाई पनि थाहा थिएन। त्यतिखेर पनि सुसमाचार दाजुहरूले सुनाउनु भयो। त्यतिखेर पनि म मेरो जिउमा चाहिँ चढिरहेको थियो, म कामिरहेको अवस्थामा थिएँ। तर पनि प्रभुको योजना भएछ 2004 साल अक्टोबर 28 तारिक चाहिँ मेरै घरमा लाल दाजुद्वारा, अहिले चाहिँ उहाँको नाम चाहिँ मोजेस हो, अहिले गरार मण्डलीमा हुनुहुन्छ, उहाँद्वारा मैले प्रभु पाएँ। अनि त्यसको 6 महिना बादमा मैले बप्तिस्मा लिएँ। त्यो मैले प्रभु पाएको चाहिँ दिउँसो 2 बजेर 5 मिनट हुँदाखेरि, अनि बप्तिस्मा चाहिँ यो 2005 साल हुन्छ, तर यो ऊ चाहिँ नेपाली चाहिँ एउटै महिना हो। 2005 सालको मार्च 15मा 5:45मा मैले बप्तिस्मा लिएँ। गोविन्द दाजु हाम्रो कनान मण्डलीमा गोविन्द दाजुद्वारा मैले चाहिँ बप्तिस्मा लिएको हो। अनि मलाई यसै 41को 10 पद दिनुभएको थियो प्रतिज्ञा वचन। अनि त्यसपछि अनि वृद्ध बाबा आमाहरूसँग मैले बप्तिस्मा लिने मौका पनि प्रभुले मलाई दिनुभयो। अनि त्यसपछि बप्तिस्मामा सोध्नु भएको थियो, पाप के हो तिमीलाई थाहा छ भनेर सोध्नु भएको थियो दाजुले। अनि मैले थाहा छ भनेर मैले एक्सप्लेन गर्दै त्यसपछि मलाई बप्तिस्मा दिनुभयो। मेरो बप्तिस्मा 2010 सालमा पनि फेरि दोहोरिएको छ। नडराऊ, म पढ्दैछु, किनकि म तिम्रो साथमा छु। पुरानोमा चाहिँ निरुत्साहित नहो भनेको छ, नयाँमा चाहिँ जिल्ल नपर, तर एउटै हो। निरुत्साहित नहो, किनकि म तिम्रा परमेश्वर हुँ, म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु भनेर चाहिँ यसरी प्रतिज्ञा वचन दिनुभयो। अनि त्यसपछि पछिबाट अनि उहाँ जुन ब्रुनाई जानुभन्दा अगाडि बप्तिस्मा भइसकेर चाहिँ हामी त्यतिखेर गिबन प्रार्थना भवन थियो यता गङ्गपुमा, त्यहाँ पनि हामी बिहान प्रार्थना हुन्थ्यो, कनानमा बेलुकी हुन्थ्यो। त्यसपछि चाहिँ मलाई चाहिँ त्यो गिबन मण्डलीमा जाँदाखेरि एकचोटि मोदी दाजुहरूसँग पनि म त्यहाँ गएँ। त्यहाँ जाँदा चाहिँ मलाई आराधना चढाउनु पनि मलाई चाहिँ दिन्थ्यो दुष्टले। अनि कनान मण्डलीमा गएपछि मलाई छोपिहाल्थ्यो। अनि त्यसपछि प्रार्थना गर्न पनि दिन्थ्यो त्यहाँ है। त्यस कारणले अनि मलाई चाहिँ त्यहीँ जानु मन लाग्थ्यो। अनि मैले पछि उहाँलाई भनेँ, होइन हौ, अबदेखि त बेलुकी किन त्यहाँ जानु कनानमा, आखिर एउटै सेवा हो, हाम्रो एउटै हो, अनि बिहान गइहाल्यो, किन जाने भनेर भन्दाखेरि उहाँले चाहिँ अब बुझ्नु भएछ है, यो चाहिँ शैतान पक्षकोबाट हो भनेर। त्यसपछि अबदेखि त्यहाँ नजाने, हामी जानुपर्छ, कनानमै जानुपर्छ भनेर मलाई लानुभयो। अनि म चाहिँ अनि उहाँले भनेपछि म डराउने पनि, अनि म आज्ञाकारितामा रहने। त्यसपछि उहाँ गइयो, त्यसपछि निरन्तर अनि सेवा गरियो। अनि पछिबाट अनि मै गनगन गर्थेँ, खै म निको भइनँ है। अनि यो कनान मण्डलीका प्रियहरूले, दाजु दिदीहरूले पनि वास्ता पनि गर्दैन भन्दै त्यहाँको भाइहरूले भन्नुहुन्थ्यो, उपवासको सेवा राख्नुपर्छ भन्नु नि भनेर भन्नुहुन्थ्यो। अनि उपवासको सेवा पनि राखौँ भनेर भन्यौँ। उपवासको सेवा पनि, दिदीबहिनीको सेवा पनि, घरेलु सेवा पनि राख्यौँ। अनि तर उहाँहरूले चाहिँ बिचरा अहिले म बुझ्छु उहाँहरू कति बिजी हुनुहुन्छ है, तर हामीले चाहिँ वास्ता गरेन। म बिरामीबाट निको भएन, मिसनरी झुन्डमा गयो भनेदेखि त म त निको हुन्थेँ, किनभने उहाँहरूले चाहिँ प्रार्थना गरेपछि सुन्छ अरे भनेर त्यस्तो गर्थे। अनि त्यसपछि अब चाहिँ लु नजाउँ यहाँ भनेपछि अनि उहाँले एक दिन चाहिँ अनि हामीले निर्णय गऱ्यौँ शुक्रबारको दिन चाहिँ, लु हामी चाहिँ अब मिसनरी झुन्डमा जानुपर्छ, त्यहाँ कालोबोलमा छ ठुलो चर्च, त्यहाँ जानुपर्छ भनेर भन्दाखेरि चाहिँ अनि निर्णय गऱ्यौँ। त्यसपछि भोलिपल्ट आज चाहिँ लास्ट हो, ल जाउँ भनेर गयौँ। जाँदाखेरि एउटा प्रभुको दास आउनु भएको थियो, अपरिचित व्यक्ति। उहाँले प्रेरित 1:4 पदद्वारा चाहिँ प्रभु यसरी बोल्नुभयो अचम्म तरिकाले, किनभने हामी त नयाँ थियौँ है। यसमा चाहिँ लेखिएको छ, यहाँ के भनेको छ नि, अनि तिनीहरूसँग भेला भएर उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरूशलेम छोडेर नजानु, तर पिताको प्रतिज्ञालाई पर्खनु भनेर चाहिँ यसरी वचन आयो। अनि त्यसपछि उहाँले पनि बुझ्नुभयो त्यो वचनलाई। अनि मैले पनि उहाँलाई पनि हेरेँ, मैले पनि हेरेँ, उहाँले पनि हेर्नुभयो। त्यसपछि घर आएर अनि तिमीले बुझ्यौ भनेर भन्नु, बुझेँ। त्यसपछि अब हाम्रो यरूशलेम, हाम्रो यो कनान मण्डललाई चाहिँ छोड्नु हुँदैन रहेछ, किनभने शैतानले चाहिँ अरू झुन्डमा लगेर चाहिँ हामीलाई चाहिँ पतन गराउनु खोजेको रहेछ भने। हुन त अरू झुन्डमा गएर चाहिँ पतन भन्नाले त्यस्तो होइन, तर अरूहरू चाहिँ अब शक्तिशाली नहुन सक्छ, त्यही भएर मलाई चाहिँ अन्ततिर लगेर मन भाँडेर चाहिँ मार्नु खोजेको रहेछ है। मिसनरी झुन्ड पनि एकदम उहाँहरू पनि हुनुहुन्छ, तर त्यो दुष्टको चाहिँ योजना रहेछ के, त्यस्तो के यस्तो पो हुन्छ कि उस्तो पो हुन्छ कि भनेर त्यसको प्लान रहेछ। तर त्यसको प्लानलाई पनि प्रभुले विफल बनाइदिनु भयो यसरी प्रभुको दासद्वारा भइकन। अनि त्यसपछि हामी निरन्तर सेवा गऱ्यौँ। अनि पछि उहाँ ब्रुनाई जानुभयो, अनि ब्रुनाईबाट फेरि आउनुभयो 2006 सालमा। अनि त्यसपछि अनि हामी त्यतिखेर पोखरातिर घुम्न गयौँ नानीहरूलाई लिएर। त्यसपछि दार्जिलिङ पनि तुरुन्तै गयौँ। अनि दार्जिलिङमा त्यतिखेर उहाँ ब्रुनाईबाट आउनुभन्दा अगाडि चाहिँ मलाई सिङ्गापुरमा बोलाउनु भएको थियो घुम्नको लागि। अनि सिङ्गापुरमा जानुभन्दा अगाडि चाहिँ उहाँले भन्नुभएको थियो, सामा दाजु आउनु भएको छ, दाजुलाई भेट्नु है, भेट्नु भन्नुभएको थियो। मैले ट्राई गरेँ, तर एकदम बिजी भएको कारणले मैले भेट्न सकिनँ, तर पनि म फोन गर्छु भनेर दाजुलाई म कनान मण्डलीमा फोन गरेँ। दाजु हजुरको भाइले भेट्नु भन्नुभएको थियो, तर मैले भेट्न सकिनँ, माफ गर्नु होला है दाजु, म चाहिँ सिङ्गापुरमा आज जाँदैछु, फ्लाइट छ भने। अनि बहिनी ठिक छ होइन, म प्रार्थना गरिदिन्छु भनेर फोनबाट प्रार्थना गरिदिनु भयो। अनि पछि दार्जिलिङ घुम्न आउनु है बहिनी भन्नुभएको थियो। अनि पोखराबाट हामी आज आयौँ, भोलिपल्ट फेरि दार्जिलिङतिर लाग्यौँ। अनि त्यसपछि उहाँ गएपछि मैले भने दार्जिलिङमा सामा दाजुले यसरी आउनु भन्नुभएको थियो भन्दाखेरि चिठी छैन भनेर भन्नुभयो उहाँले। अनि चिठी नभएपछि अनि हामीले त अब जाने हुँदैन रहेछ। तर मैले भने ठिक छ, विश्वासीको नाताले, प्रभुको नाताले नजाउँला, तर सामा दाजु त मेरो माइती हो नि, किनभने मैले चाहिँ एकचोटि बोलेपछि चाहिँ म चाहिँ एकदमै आफ्नै फिलिङ गर्ने, आफ्नै दाजु, आफ्नै माइती, अनि मेरो माइती हो नि त, मेरो माइतीको नाताले जाउँ न त भनेर मैले भनेँ 2006 सालमा। अनि होइन जानु चाहिँ मिल्दैन, तर फोन गर्न चाहिँ फोन त कमसेकम गरौँ भने। अनि फोन चाहिँ गर्नु मिल्छ भनेर फोन गर्नुभयो। फोन गर्दाखेरि त्यो मान्छे कटेज मिटिङ रहेछ बिहिबारको दिन। अनि उहाँले बोलाउनु भयो। अनि उहाँले बोलाइसकेपछि अनि हामी गयौँ, तर उहाँले सामानहरू ल्याउनु भन्नुभएको थियो, तर हामीले लगेनौँ। अनि फेरि कटेज मिटिङ सकेर नानीहरू पनि खुसी भए। अनि हो कस्तो राम्रो छोटो सेवा हुँदो रहेछ यहाँ त। अनि मैले भने उहाँ पनि त हुन्छ, तर तिमीहरू स्कुल भएको कारणले मिल्दैनौ, त्यही आराधनाको सेवा मिल्छौ, लामो हुन्छ आराधनाको सेवा, अनि यहाँ पनि त्यस्तै हो भनेर भने। अनि पछिबाट भोलिपल्ट फेरि दाजुले सामानहरू लिएर आउनु, यहीँ यत्रो घर छ, घर हुँदा हुँदा होटलमा बस्ने भन्नुभयो। त्यसपछि अनि फेरि आज्ञाकारितामा हामी गयौँ। त्यसपछि 3-4 दिन हामी बस्यौँ। त्यो बस्दाखेरि यस्तो माहौल है, परमेश्वरको उपस्थिति है, अनि मैले थाहा गर्न सकेँ। अनि त्यसपछि बिहान बेलुका हाम्रो हुन्थ्यो फ्यामिली प्रे, फ्यामिली प्रेमा यसरी वचन दिनुहुन्थ्यो दाजुले। अनि त्यतिखेरै मेरो नानीहरूले पनि प्रभु पाए है। 2006 सालमा नै 9 बजे यसरी दुईजनाले सामा दाजुद्वारा यसरी प्रभु पाए। अनि मेरो पनि नाम कुसुमबाट रुथ दिनुभयो। यसरी त्यहाँ चाहिँ मैले प्रभुको प्रेम के हो, विश्वासीहरूको प्रेम के हो मैले बुझ्न सकेँ। अनि त्यसपछि मैले गहना लाउने मान्छे, तर मैले सानो गहना टप लाएर हिँड्ने मान्छे, अनि सेवामा जाँदाखेरि बन्द गरेर रुमाल पेपरमा बन्द गरेर राख्थेँ। सेवापछि म अनि फेरि त्यो लाएर हिँड्थेँ बाहिर चाहिँ, सेवा घरमा चाहिँ हिँड्दिनँ थिएँ। त्यस्तै मैले दार्जिलिङ जाँदाखेरि पनि मैले त्यसरी नै पोको बनाएर ब्यागमा राखेको थिएँ। तर प्रभुको प्रेम बुझेपछि चाहिँ मैले त्यहाँदेखि चाहिँ मैले गहना लाउनु छोडेँ है। अनि यसरी प्रेमको महत्त्व चाहिँ के हो त भन्ने कुरा पनि मैले त्यहाँबाट बुझेँ। त्यसरी आत्मामा बढ्ने मौका मलाई प्रभुले दिनुभयो। त्यसपछि म आएँ, अनि हामी यसरी काठमाडौँ आयौँ। त्यसपछि अनि मेरो श्रीमान चाहिँ उहाँ अनि जनवरी 2007 सालमा आउनुभयो। त्योभन्दा अगाडि मेरो बाबा 2006 साल अक्टोबरमा बित्नुभयो 2006 सालमा। त्यतिखेर होली कन्भोकेसन भइरहेको थियो हाम्रो गान्तोकमा, गान्तोक मण्डलीमा, ब्यारेक मण्डलीमा। तर मैले चाहिँ मेरो श्रीमानलाई पठाइदिनु दाजु भनेर मैले सामा दाजुलाई फोन गरेँ। सेवा भइरहेको रहेछ, तर मैले चाहिँ त्यसरी अर्डर गरेँ। अनि प्रार्थना गरिदिनु भएछ मेरो लागि, अनि मेरो श्रीमानको लागि गरिदिनु भएछ, भाइ बहिनीले बोलाउनु भएको छ जानुहोस् भन्नुभएछ। तर मेरो श्रीमानलाई चाहिँ अगुवाई भएन रहेछ। अनि प्रार्थना गरिदिनु दाजु मलाई त अगुवाई भएको छैन, सेवा छोडेर यत्रो सेवा छोडेर मरिसकेको मान्छेको मलाई म किन जाने भन्नुभएछ। त्यसपछि उहाँ आउनु भएन। मलाई चाहिँ यस्तो रिस उठेको थियो, मेरो बाबा यसरी बित्दाखेरि पनि नआउने, मलाई चाहिँ एकदम इन्सल्ट गर्नुभएको भनेर म चाहिँ एकदम रिसले मुरमुरेको थिएँ। तर त्यो बेलामा पनि प्रभुको यस्तो दया है, उहाँ आउनुभएको दिनमा ठ्याक्क मेरो सम्धिनी आउनुभयो। सम्धिनीसँग म बात गरिरहेको थिएँ, सम्धिनीको छेउमा मैले कराउने कुरो भएन। त्यसपछि मेरो चाहिँ मेरो लागि भनेर जुत्ता ल्याइदिनु भएको थियो। मेरो जुत्ता नेपालमा पाउँदैन, यहाँ पनि पाउँदैन, मेरो खुट्टा सानो छ, त्यो भएर दार्जिलिङ, कालिम्पोङमा, सिक्किममा मात्रै पाउँछ। अनि उहाँले जुत्ताहरू ल्याएर, उहाँलाई पनि प्रभुले बुद्धि दिनुभएछ, त्यो जुत्ताहरू चाहिँ यसरी देखाएर मैले देख्ने ठाउँमा बाटोमा राखिदिनु भएछ। त्यसपछि अनि म सम्धिनीसँग बातचित गरेर हामी माथि आउँदाखेरि ढोकाको छेउमा जुत्ताहरू देखेपछि चाहिँ म चाहिँ फेरि केटाकेटी जस्तो जुत्ता देख्नु बित्तिकै म चाहिँ त्यो रिसहरू कहाँ गयो गयो, म चाहिँ यस्तो खुसी भएँ है। त्यो रिस त मरि त हाल्यो है, जुत्ता देखेर म एकदम बहुत खुसी भएँ। प्रभुले त्यसरी उहाँलाई बुद्धि दिनुभयो। त्यसपछि मैले अनि एकचोटि चाहिँ भने किन आउनु भएन भन्दाखेरि मलाई चाहिँ अगुवाई भएन, यसरी उहाँले प्रतिज्ञा वचन पनि पाउनु भएको रहेछ है, मुर्दालाई मुर्दाले नै गाडोस् भनेर चाहिँ यसरी पाउनु भएको रहेछ, त्यो भएर उहाँ आउनु भएन। अनि त्यसमा पनि प्रभुले बचाउनु भयो। त्यसपछि अनि 7 सालमा यता आउनुभयो। 7 सालमा यता आउनु भएपछि फेरि हामी चाहिँ 3-4 वर्षपछि मात्रै आउने भनेको थियौँ। अनि फेरि छोरा टाइटसलाई मेमा पठायौँ। अनि पछि टाइटस चाहिँ एकदम डिप्रेसन जस्तो भयो, किनभने आमाबाट भाइबाट कहिले छुटेको थिएन। त्यसपछि उहाँ चाहिँ अहिले हाम्रो पूर्ण दाजु अनि सानी दिदीको घरमा बस्नुहुन्थ्यो। अनि त्यसपछि त्यहीँ आएर छोरा बस्नुभयो। अनि मेरो ठुलो छोरा त्यति नबोल्ने, योगेश दादा जो दादाहरू थियो, दादाहरूले पनि अब उसको नेचरलाई बुझ्न सक्नु भएन रहेछ, अस्ति पछि भन्दै हुनुहुन्थ्यो टाइटसको गवाई सुनेर। अनि त्यसपछि अनि एकदमै खाना पनि नखाने, त्यस्तो भएपछि बाबासँग पनि अब के अरे ऊ मुख लाग्ने भएछ। त्यसपछि पछिबाट लु छोरा त बिरामी छ, तिमी आउनुपर्छ भनेर भन्यो। त्यसपछि भन्नुभयो। त्यसपछि म र मेरो छोरा कान्छा छोरालाई चाहिँ मैले त्यहाँ एडमिसनहरू सबै गरिसकेको थिएँ। अनि त्यसपछि हामी सेप्टेम्बरमा आयौँ। सेप्टेम्बर 13 तारिकतिर हामी यहाँ आयौँ। त्यसपछि अनि पछिबाट यहाँ अनि हामी सङ्गति फेरि गर्दै गयौँ। यहाँ हाम्रो सङ्गति थिएन, हामी ब्यारेको मण्डलीमा जान्थ्यौँ। अनि त्यसपछि चाहिँ फेरि यहाँ लोकलहरू हुन्थ्यो, कटेज मिटिङ प्रार्थनाको सेवा हुन्थ्यो। अनि यसरी सेवाहरू भइरहेको थियो। अनि सन्डे चाहिँ हामी त्यहाँ जान्थ्यौँ। अनि पछिबाट यसरी 8 सालमा अनि त्यसपछि फेरि म चाहिँ फेरि त्यतिखेर पनि कसरी गनगन गरेँ भने मेरो दुइटै छोराहरूलाई फेरि सतावट आउन थाल्यो दुष्टबाट। त्यसपछि मैले सबै कुरा सहेँ, मेरो श्रीमानलाई दुःख दियो सहेँ, मलाई दुःख दियो सहेँ, तर मेरो दुई नाबालक छोराहरूलाई दुःख दिँदाखेरि म बहुत दुखित भएँ। मैले सहन सकिनँ। मेरो निर्दोष बालकहरूमाथि यस्तो सतावट म देख्न सक्दिनँ। अब म चाहिँ प्रभुलाई छोड्छु, किनभने प्रभुले निको पनि बनाउनु भएन, मेरो छोराहरूलाई सतावट आयो भनेर भने। त्यसपछि म चाहिँ अब म्याथ चाहिँ मलाई एकदम आउने, यो मैले सुनेको थिएँ तन्त्र मन्त्र गर्दाखेरि म्याथ गर्नुपर्छ अनि त्यसपछि एक्सपर्ट भइन्छ, अनि म चाहिँ बदला लिन्छु भनेर मैले चाहिँ भनेँ। अनि बदला लिन्छु भनेर भने। अनि उहाँले भन्नुभयो पहिले त होइन, तिमीले प्रभु छोड्यौ भने त तिमीलाई त मार्छ, हुँदैन भन्नुभएको थियो। होइन, म चाहिँ मेरो छोराहरूको लागि म बदला लिन्छु, मेरो छोरालाई दुःख दिएँ। अनि बाउ र छोराहरू चाहिँ तपाईँहरू हजुरहरू चाहिँ स्वर्गै जानुपर्छ, तर म मेरो छोराहरूको लागि म नर्क जान तयार छु भनेर मैले भने। यस्तो निर्णय गरेपछि उहाँले भन्नुभयो होइन, तिमी यसरी छोड्छौ भने हामी छोड्छौँ भनेर भन्नुभयो। त्यसपछि दाजुहरूलाई भन्नुभयो, यता हाम्रो बिर्ख दाजु, पूर्ण दाजुहरूले सबैलाई भन्नुभयो। अनि दाजुहरूले प्रार्थना गरिदिनु भयो, डिके दाजु पनि हुनुहुन्छ, अनि उहाँलाई प्रार्थना गर्नुभयो, प्रार्थना गरिदिनु भयो, उहाँहरूले निरन्तर गरिदिनु भएको रहेछ। अनि हामीले चाहिँ डिसेम्बरसम्म हामी निको भएनौँ भनेदेखि चाहिँ हामी चाहिँ प्रभुलाई छोड्छौँ भनेर निर्णय गरेको। अनि उहाँले त्यसो भन्नुभएको थियो, त्यो चाहिँ मेरै कारणले हो, मैले किनभने मैले बदला लिन्छु भनेर भन्नको खातिर। अनि पछिबाट बदला त अनि दोस्रो त्यतिखेर 2008 सालमा चाहिँ दोस्रो थेसलोनी 3:3 म दुष्टबाट सुरक्षित राख्नेछु भनेर प्रभुले मलाई प्रतिज्ञा वचन दिनुभयो। अनि म पढिदिन्छु। तर प्रभु विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई स्थिर पार्नुहुनेछ र दुष्टबाट जोगाउनुहुनेछ भनेर प्रतिज्ञा वचन मलाई प्रभुले दिनुभयो त्यो साल। अनि त्यसपछि अनि हामीलाई साँच्चै दुष्टबाट पनि सुरक्षित राख्नुभयो, हामीलाई प्रभुमा पनि स्थिर राख्नुभयो। यसरी प्रभुको दासहरूले प्रार्थना गरिदिनु भयो। अनि विशेष गरेर बिरामी हुँदाखेरि मैले भन्न छुटाएँ, अनि यता ब्यारेका मण्डलीबाट दानियल केसी दाजुहरू आउनुहुन्थ्यो भिजिटमा, भाउजूहरू आउनुहुन्थ्यो, नानीहरू सानै थिए उहाँहरू आउनुहुन्थ्यो, अरू प्रियहरू पनि आउनुहुन्थ्यो, यता तार दाजु, नयमा दाजुहरू, थुप्रै दाजुहरू आउनुहुन्थ्यो। अनि त्यसपछि अनि दाल केसी दाजु आउनुभएको बेलामा चाहिँ, भाउजूहरू आउनु परिवार आउनुभएको बेलामा चाहिँ अनि हामीलाई चाहिँ अनि सङ्गति दिनुहुन्थ्यो। सङ्गतिमा चाहिँ मलाई चाहिँ बस्ने चाहनै हुँदैन थियो। अनि खालि खानेकुरा किचनतिर जान्थेँ। अनि दाजु चाहिँ यस्तो स्ट्रिक्ट हुनुहुन्थ्यो, दाजुले चाहिँ भन्नुभयो, बहिनी त्यो खाना बन्द गर्नु, खाना खानु पर्दैन, यहाँ तपाईँले चाहिँ वचन सुन्नुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यसपछि म डरले आज्ञाकारितामा फेरि त्यहाँ बस्थेँ। यसरी उहाँले बहुत परिश्रम गर्नुभयो हाम्रो लागि। नानीहरू सानै थिए तर पनि उहाँले एकदम मेहनत परिश्रम गर्नुभयो है। म एकदमै आभारी छु हाम्रो ब्यारेको मण्डली प्रति पनि, परिवारप्रति, अनि उहाँहरूकोमा अनि कनान मण्डलीप्रति पनि म आभारी छु, अनि सम्पूर्ण विश्वव्यापी मण्डलीप्रति नै म आभारी छु।
अनि विशेष गरेर अनि जेवा जायरेमा अनि यो दुष्टबाट सुरक्षित राख्नका लागि चाहिँ उपवासको सेवा राख्नुपर्छ भनेर दाजुहरूलाई, बिर्ख दाजुहरूलाई, पूर्ण दाजु, डिके दाजुहरूलाई अगुवाई गर्नुभयो। अनि त्यसपछि उपवासको सेवा राख्नुभयो। त्यसपछि उपवासको सेवा हाम्रै घरबाट सुरु भएको हो। त्यसपछि यसरी उपवासको सेवाद्वारा चाहिँ यसरी मलाई प्रभुले चङ्गाइ दिनुभयो। प्रभुलाई धन्यवाद होस् है। अनि यसरी हामीले चङ्गाइ पायौँ। त्यसपछि 2014 सालमा फेरि हाम्रो एक्सिडेन्ट भयो। एक्सिडेन्टमा पनि अनि यसरी प्रभुको दास आउनु भएको थियो, दानियल दाजु। अनि दानियल दाजु यसरी आउनुहुँदाखेरि अनि हामी मङ्गलबारको थियो, 30 तारिकको उहाँको थियो जाने फ्लाइट। 29 तारिक चाहिँ हामी यसरी म, मेरो श्रीमान अनि मेरो ठुलो छोरो टाइटस अनि जबिता दिदी भएर चाहिँ अनि मण्डलीको काम पनि थियो, त्यो लिएर हामी चाहिँ जाँदै गर्दाखेरि चाहिँ यसरी हाम्रो बेरसेवा मण्डली, बेरसेवा घर छ, पाहुना घर, त्यो घरमा जाँदै गर्दाखेरि चाहिँ यसरी के गर्यो भने एक्सिडेन्ट भयो, ठुलो बसले मलाई हानिदियो। अनि त्यसपछि हामीलाई हान्यो, हामी त्यतिखेर काचाकुचु हुनु पर्थ्यो, तर प्रभुको वचन त्यतिखेर जुन मेरो कान्छो छोरालाई यूहन्ना 14को 18 पद दिएको थियो, म तिमीलाई टुक्रा छोड्ने छैन भनेर दिनुभएको थियो। त्यो प्रतिज्ञा वचनको आधारमा प्रभुले हामीलाई सुरक्षा गर्नुभयो। नत्र भने त्यो बेलामा पनि मेरो कान्छो छोरा टुक्रा हुने थियो, हामी सबैजना खतम हुने थियौँ। तर प्रभुको दयाले त्यहाँ पनि ठुलो एक्सिडेन्टबाट बचाउनु भयो। अनि 2016 सालमा फेरि दान दाजु बिरामी हुनुभयो। अनि त्यहाँ हामी दाजुलाई भेट्न गयौँ। त्यसपछि दाजुले सेवा जानु भनेर भन्नुभएको थियो। अनि गान्तोक मण्डली, धरान मण्डलीमा जानु भन्नुभएको थियो। आज्ञाकारिताको हिसाबले हामी त्यहाँ पनि अनि गयौँ। 2017 सालमा हाम्रो सियोन मण्डली धरानमा गयौँ। त्यतिखेर हाम्रो दानियल दान केसी भाइलाई हामीले भेटेका हौँ। अनि त्यतिखेर अनि जुन प्रभुको वचन त्यतिखेर चाहिँ एउटा क्वेसन सोध्नु भएको थियो हाम्रो एसए टिमोथी दाजुले। अनि कसैले पनि भनेन। अनि मैले उठेर मैले एन्सर दिएँ। त्यसपछि चाहिँ उहाँले मलाई एउटा प्राइज पनि दिनुभयो। त्यहाँ लेखेको छ, "Is Godly Life Practical" भनेर लेख्नु भएको उहाँको आफ्नै आफूले लेखेको पुस्तक मलाई प्रदान गर्नुभयो त्यो बेलामा 2017 सालमा। अनि 2010 सालमा चाहिँ मैले के फिलिप भाइजीबाट पनि यसरी क्वेसन सोधेको थियो होली कन्भोकेसनमा। केटा पक्षबाट एकजना व्यक्तिले पाए, केटी पक्षकोबाट मैले हात उठाएर मैले एन्सर भनेँ। त्यसपछि मैले त्यतिखेर भारू 300 अनि जुन हाम्रो छ नि भाइ भक्त सिंहको बयान गरेर नसकिने आनन्द भनेर मलाई एउटा पुस्तक दिनुभएको थियो। यो तिमीले पढ्नु, अरूलाई पनि दिनु भन्नुभएको थियो। मैले अरूलाई नै दिएँ, त्यो अरूकै हातमा छ। यसरी प्रभुले यसरी त्यसमा पनि यसरी प्राइज पाउनमा पनि प्रभुले सहायता गर्नुभयो। प्रभुलाई धन्यवाद होस्। अनि त्यसपछि 2017 सालमा चाहिँ फेरि अब हाम्रो उरुको बिहाको लागि जानुपर्ने थियो। त्यो बेलामा फेरि ठुलो एक्सिडेन्टमा मेरो श्रीमान पर्नुभयो, अस्ति बताइसक्नु भएको छ। अनि त्यसमा पनि एकदम कुखुराको अन्डालाई जस्तै प्रभुले बचाउनु भयो। त्यत्रो ठुलो एक्सिडेन्टमा गाडी काटेर निकाल्ने परिस्थितिमा पनि प्रभुले बचाउनु भयो। अनि जसको कारणले हामी टिकटहरू काटिसकेको थियौँ अनि गयौँ। त्यसपछि उरुको मगनी उता भुटानमा हाम्रो एचबी सम्धी अनि दबरा सम्धिनीको माइली छोरी हाम्रो लोइस बुहारीसँग भयो। त्यसपछि फेरि यता कालिम्पोङमा आउने स्थिति थिएन, त्यहाँनिर फेरि त्यो समस्या भइरहेको थियो। त्यसपछि ब्यारेका हाम्रो गान्तोक मण्डलीमा पवित्र सादी भए। त्यसपछि फेरि हामी यता बेलायत आयौँ। फेरि 2018 सालमा फेरि यस्तो परिस्थिति आयो है, मेरो आमा चाहिँ फेरि त्यो बेलामा के भयो भने फेरि स्ट्रोक भएर, अनि त्यो स्ट्रोक भएको खबर आयो। त्यतिखेर हाम्रो डिके दाजु हस्पिटलमा बिरामी हुनुहुन्थ्यो। त्यतिखेर हामी हस्पिटलमा गएको थियौँ। जबिता दिदी, म, लिडिया दिदी अनि मेरो श्रीमान जानु गएका थियौँ। अरू दाजु दिदीहरूको कामको कारणले उहाँहरू व्यस्त हुनुहुन्थ्यो। अनि हामी त्यतिखेर गयौँ। त्यतिखेर फोन आयो मेरो दिदीबाट, आमा चाहिँ यस्तो हुनुभएको छ, बेहोस हुनुभएको छ, अब के गर्ने, डक्टरले अपरेसन गर्नुपर्छ, टाउको चाहिँ यसरी रगत फाल्नुपर्छ भनेको छ भनेर मलाई फोन गर्नुभयो।
त्यतिखेर मैले भने जति खर्च लाग्छ गर्नुपर्छ आमाको लागि होइन अनि भनेर भने। त्यसपछि म चाहिँ एकदम मैले चाहिँ सोचेँ नर्मलै होला भनेर सोचेँ। त्यसपछि मैले जाने यस्तो गरिनँ, तर पछि उहाँले भन्नुभयो होइन जानुपर्छ भनेर भन्नुभयो। अनि मैले भने फेरि मलाई त्यतिखेर पनि के भयो भने मेरै नानीहरूको छोराहरू एक्लै हुन्छन्, बाबा भयो भनेदेखि त यहाँ सुरक्षा हुन्छ भन्ने हिसाबले होइन म मात्रै जान्छु, हजुर चाहिँ नजानु भनेर मैले टिकट हेर्दै थिएँ। त्यतिखेर हाम्रो आदरणीय दाजु बिर्खले चाहिँ अनि उहाँलाई मेरो श्रीमानलाई फोन गर्नुभएको छ। दाजुहरूले सबै थाहा पाइसक्नु भएको रहेछ उहाँ सिरियस हुनुहुन्छ भनेर, तर मलाई थाहा थिएन। अनि पछिबाट उहाँले फोन गर्नुभएको छ, भाइ तपाईँ पनि जानुपर्छ भन्नु। अनि त्यसपछि मैले टिकट अनलाइनबाट हेर्दै थिएँ। त्यसपछि फेरि अनि उहाँले मेरो लागि पनि हेर्नु भनेर भन्नुभयो। अनि होइन पर्दैन, जानु पर्दैन भनेको थियो। होइन दाजुले यसरी जानु भन्नुभएको छ भन्नुभयो। अनि दाजुले जानु भन्नुभएपछि चाहिँ दाजुको आज्ञाकारितामा फेरि अनि चुप लागेर मैले टिकटहरू हेरेँ। त्यसपछि फेरि सन्डे यहाँ सेवा सकेर जाने भन्ने हिसाबले फेरि सन्डेको गरेँ, किनभने मैले चाहिँ आराधना सेवाहरू नछुटाउने मान्छे। अनि त्यही भएर फेरि त्यसरी मिलाएँ टिकट। अनि पछिबाट हामी जब गयौँ, जब जाँदाखेरि चाहिँ फेरि यस्तो परिस्थिति आयो प्लेनमा है। अनि त्यतिखेर हामीले आफू आफूलाई समर्पण गर्ने परिस्थितिमा गयौँ। अनि उहाँले भन्नुभयो अब एकदम एयर होस्टेसहरू पनि सबै चुपचाप लाग्ने, अनि बेल्ट बाँधेर बस्नु पनि, टोइलेट पनि जान नदिने, अनि उहाँलाई टोइलेटको प्रब्लम पर्ने, उहाँलाई पनि जानु दिएन, मेरो यस्तो छ भन्दा पनि दिएन, किन चुपचाप लागेर बस्नुहोस्, किनभने यो परिस्थिति राम्रो छैन भनेर भने। त्यसपछि अनि उहाँले भन्नुभयो लो अब चाहिँ हामी चाहिँ प्रभुमा समर्पण गर्नुपर्छ, किनभने परिस्थिति ठिक छैन भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि हामीले दुईजनाले प्रार्थना गऱ्यौँ, प्रभुको हातमा हामीले सुम्पिदियौँ। अनि त्यसपछि पछिबाट त्यतिखेर छोराहरूलाई सम्झेँ, प्रभु छोराहरूलाई हजुरको हातमा जिम्मा दिन्छु, प्रभु हजुरले नै सहायता गर्नुहोस् भनेर प्रभुको हातमा जिम्मा दियो टाइटस तिमोथीलाई। अनि मैले सोचेँ अब त्यतिखेर प्लेनमा अब हावामा उडिरहेको अवस्थामा तर पनि दाजुहरूलाई सम्झेँ, प्रभुको जनहरूलाई सम्झेँ, हामी नभए पनि पक्कै सहायता गर्नुहुन्छ भनेर सम्झेँ। अनि प्रभु सहायता गर्नुहोस् नानीहरूलाई भनेर नानीहरूलाई पनि हातमा दियौँ। त्यसपछि ल्यान्डिङ त्यस्तो परिस्थितिमा पनि प्रभुले बचाउनु भयो। अनि त्यो परिस्थिति ल्याउनुको कारण चाहिँ आमा उता प्रभुमा उठिसकेको रहेछ। अनि त्यो परिस्थितिभन्दा यताको उहाँको गुणलाई चाहिँ नभुलोस् भनेर चाहिँ उहाँले हामीलाई जीवनदान दिनुभएको कुरा चाहिँ नभुलोस् भनेर उहाँले त्यो परिस्थिति ल्याउनु भएको रहेछ। अनि त्यसपछि दिदीको छोराहरू लिन आएको थियो गाडी लिएर। अनि तिनीहरूले जुन हस्पिटलमा राखेको ठाउँमा नलगेर अर्को ठाउँमा जाने भन्छ। अनि मैले भने किन अर्को ठाउँमा, किन बोजूलाई अर्को ठाउँमा सारेको भने, होइन हिँड्नुहोस् न हिँड्नुहोस् न मात्रै भन्छ। अनि त्यसपछि जाँदाखेरि अक्टोबर 1 तारिक पुगेको, मेरो आमालाई प्रभुले उठाइसकेको रहेछ। लास मात्रै मैले देखेँ। तर मेरो आमा 2012 सालमा यहाँ आउनु भएको थियो। 2012 सालमा आउँदाखेरि दान कृषि दासद्वारा नै प्रभु पाएको हो। अनि त्यसपछि यसरी प्रभुमा उठिसक्नु भएको रहेछ। त्यसपछि चाहिँ अनि त्यसपछि अनि गयो। त्यसपछि प्रभुले त्यसमा पनि सहायता गर्नुभयो। अनि त्यो परिस्थिति चाहिँ यस्तो समस्या भरिएको थियो। मेरो दाजु दिदीहरू कोही पनि प्रभुमा नआएको। त्यतिखेर मलाई सान्त्वना दिनका लागि दार्जिलिङबाट रुथ दिदी अनि त्यहाँ भाउजूहरू आउनु भएको थियो। अनि जोन हाम्रो भदै यसरी सिक्किमबाट पनि आएको थियो। तर उता हाम्रो भाउजू पनि, माइली भाउजू पनि साह्रो स्थितिमा थियो त्यो बेलामा भएको कारणले प्लेनबाट हामीलाई भेटिराखेर फेरि तुरुन्तै रिटर्न भइहाल्ने भनेर आएको थिएछ। अनि त्यसपछि प्लेन चाहिँ फेरि त्यही हो, नेपालको डिले भएछ। त्यसपछि चाहिँ उसको फुपूलाई चाहिँ एयरपोर्टमै बोलाएर भेटिराखेर अनि ऊ चाहिँ फेरि तुरुन्तै सिक्किम फर्केको यसरी। अनि हामीले यसरी दफन गर्ने बेलामा पनि एकदम समस्याहरू आए। दफन गर्दाखेरि मेरो भेनाजुले भन्नुभयो, हामी संसारको रीतिले गर्छौँ भन्नुभएको थियो। अनि मैले भने उहाँले चाहिँ प्रभु पाएको हो भन्दाखेरि अनि पछिबाट सरसल्लाहको लागि बस्दाखेरि पनि अब मेरो श्रीमानले चाहिँ भन्नुभयो, हामी शरीरको लागि लड्दैनौँ, तपाईँहरूको जे इच्छा छ भन्न खोज्दै हुनुहुन्थ्यो। मैले ठ्याक्क बुझेँ, एकछिन पर्खिनु होला भने। त्यसपछि मैले भने है ल ठिक छ है, प्रभु पाउनु भएको हो, ल हाम्रो रीतले गरौँ। त्यसपछि फेरि मेरो दाजु हो, म दाजुको इच्छालाई पनि बुझ्छु, त्यस कारण दाजु तपाईँहरूको काम पनि म गर्न दिन्छु, तर पहिले हाम्रो काम गर्नुपर्छ भन्दाखेरि मेरो दाजुले भन्नुभयो के त चोइस छ, नत्र एकतिर मात्रै गर्ने भने मेरो तरिकाले गर्छु भन्दाखेरि मेरो कान्छा दाइ चाहिँ सोझो हुनुहुन्छ। दाजुले भन्नुभयो कान्छीले जे भन्छ त्यही ठिक छ, त्यही गरौँ भन्नुभयो। त्यसपछि अनि हामीले आदरपूर्वक आमाको दफन गऱ्यौँ। त्यसपछि चाहिँ अनि उहाँहरूले आफ्नो जिम्मा लिएर गर्नुभयो। त्यसपछि फर्केर आयौँ। यसरी फर्केर आएर अनि हामीले सेवा यसरी जेहोवा जाइरे मण्डलीमा हामीले निरन्तर यसरी अहिले गर्दैछौँ। 2009 सालमा चाहिँ यसरी स्थापना भएको हो, जुन 13 तारिक। अनि त्यसपछि अहिले हाम्रो दाजुहरू हुनुहुन्छ, अनि दाजुहरूको सहायताद्वारा यसरी हामीले यसरी निरन्तर यसरी प्रभुको सङ्गति गरिरहेका छौँ। अनि हाम्रो यी दिनहरूमा हाम्रो जुन जति पनि स्क्याम हाम्रो मण्डली हुनुहुन्छ, हाम्रो जुन जति पनि यो जुम मार्फतहरू सेवा भइरहेको छ विभिन्न ठाउँबाट, यसरी हामीले आत्मिक ऊर्जा पाइरहेको छौँ। यस्तो भयावह स्थितिमा पनि यसरी प्रभुले हामीलाई यसरी निरन्तर स्थिर राखिकन सहायता गरिराख्नु भएको छ, जसको लागि है हामी चाहिँ प्रभुलाई धन्यवाद दिन्छौँ। अनि हजुरहरूले जसरी यसरी मेहनत परिश्रम गर्नुभएको छ, हजुरहरूले यसरी आशिष त अवश्य नै पाउनुहुनेछ। यसरी प्रभुले हर समय यसरी प्रभुले सहायता गर्दै ल्याउनु भएको छ। अनि प्रत्येक प्रतिज्ञा वचन चाहिँ प्रभुले चाहिँ यसरी मेरो जीवनमा पुरा गर्नुभएको छ। यो 2020 सालको प्रतिज्ञा वचन चाहिँ दोस्रो शमूएल 7 को यो 15 छ। यो कृपया गरेर एकचोटि कसैले पढिदिनु होला। अब अनि यो अब म अन्त्यमा आइसकेको छु। दोस्रो शमूएल 7 को 15 कृपया कसैले पढिदिनु होला प्लिज।
तर मेरो करुणा उसदेखि हट्ने छैन, जसलाई मैले शाऊलदेखि हटाएँ, जसलाई मैले तिम्रो सामुबाट हटाइदिएँ।
धन्यवाद छ। अनि यसरी दोस्रो शमूएल 7कै यो जुन 14 पनि पहिले मेरो प्रतिज्ञा वचन आएको थियो, यो 18 सालमै यो के भन्नुभएको छ भने त्यहाँ चाहिँ म तिमीलाई एउटा घर बनाइदिनेछु भन्नुभएको थियो। यसरी प्रभुले आत्मिकी घर यसरी बनाउँदै लानुभएको छ। प्रभुलाई धन्यवाद होस्। अनि यसरी जुन यो आत्मिकी यात्रामा धेरै सङ्कष्टहरू आए, 2009 सालमा धेरै समस्याहरू आए, तर हाम्रो प्रभुको दास दाजु बिलकोद्वारा मलाई प्रतिज्ञा वचन दिनुभएको थियो। यो पढेर कृपया गरेर अब म दोस्रो पहिलो कोरिन्थी 15 को 58 यसरी दिनुभएको थियो, म पढिदिन्छु। यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर हौ, अचल हौ र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाओ, किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। यसरी त्यो बेलामा म निराश हताश पनि भएको थिएँ, तर प्रभुको दासले तिनवटा प्रतिज्ञा वचनहरू दिनुभएको थियो। दुईवटा प्रतिज्ञा वचन चाहिँ म मेमोरी लस्ट भएको कारणले, एक्सिडेन्टमा लस्ट भएको कारणले मैले बिर्सेँ। त्यस कारणले यो पहिलो कोरिन्थी 15 को 58 चाहिँ मैले एकदम मलाई याद छ। अनि त्यो भएको कारणले यसरी प्रभुको दासले दिनुभएको प्रतिज्ञा वचन अनुसार चाहिँ अनि प्रभुमा चाहिँ व्यर्थ हुँदैन रहेछ, यसरी परिश्रम गर्नुपर्ने रहेछ इनामको लागि भनेर यसरी मैले सोचेँ। त्यसपछि म पहिले मण्डलीको काममा पनि म गर्दिनँ थिएँ। हाम्रो ब्यारेक मण्डलीमा जाँदाखेरि पनि यो टोयलेट धुने पालो हुन्थ्यो, त्यतिखेर म गर्दिनँ थिएँ। म त माइती आएको, म त गर्दिनँ, दिदीहरूले नै गर्नुहोस् भन्थेँ। दिदीहरूले तिमी चाहिँ बस न, तिमी थाकेको पनि छौ, किनभने मैले मरिसरमा काम पनि गर्थेँ, 4 घन्टा गरेर जान्थेँ, अनि थाकेको छौ भनेर मेरो दिदीहरूले भन्नुहुन्थ्यो, अनि दिदीहरूले नै गर्नुहुन्थ्यो। जब यो प्रतिज्ञा वचन पाएँ त्यसपछि मैले काम गर्नुपर्ने रहेछ भनेर त्यसपछि अनि मण्डलीमा चाहिँ अनि काम गर्नलाई प्रेरित गर्नुभयो। अनि त्यसपछि मैले मण्डलीमा कामहरू गर्दै गरेँ। अनि सबै मण्डलीमा जाँदाखेरि पनि मलाई काम गर्नु मनपर्छ। अनि म यसरी नै प्रभुले सामर्थ्य दिँदै अहिलेसम्म ल्याउनु भएको छ। दुर्बल कमजोरतामा यसरी प्रभुले मलाई मद्दत गर्नुभएको छ। यो सबै हजुरहरूको मेहनत परिश्रमको फल हो अनि हजुरहरूको प्रार्थनाको उत्तरमा हो। तसर्थ है अनि प्रभुलाई धन्यवाद होस्। हजुरलाई म कृतज्ञता हृदयबाट नै म कृतज्ञता प्रदान गर्दछु, किनभने हजुरको प्रार्थनाको उत्तरमा मैले चङ्गाइ पाएँ, मेरो परिवारले चङ्गाइ पाउनुभयो अनि हामीलाई यहाँ यसरी स्थिर बनाएर राख्नु भएको छ, जसको लागि हजुरलाई धन्यवाद चढाउँछु। फेरि पनि म दानियल केसी भाइ, हाम्रो हेभेनली परिवारलाई, न्यू प्लेस परिवारलाई अनि जति पनि हाम्रो स्काई मण्डली छ, हाम्रो जुम मण्डली छ, जुमको हाम्रो सेवाहरू भइरहेछ, अनि हाम्रो जेहोवा मण्डली, हाम्रो ब्यारेका मण्डली, हाम्रो यता जति पनि हुनुहुन्छ उहाँहरूले कनान मण्डली, उहाँहरू सबैले मद्दत गर्नुभयो। अनि यता हाम्रो माउन्ट प्रिस्का मण्डली, अनि हाम्रो यता गान्तोकको ब्यारक मण्डली, अनि यता हाम्रो सियोन मण्डली, अनि हाम्रो एल्सदाई मण्डली, जति पनि हामीलाई उहाँहरूले मद्दत गर्नुभयो, प्रार्थना गरिदिनु भयो, विश्वव्यापी मण्डलीले नै गरिदिनु भयो, उहाँहरू सबैलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र मेरो कति घटी कममा भयो, मैले ल्याउन सकिनँ है, मैले भन्नुपर्ने कुराहरू मैले किनभने प्रिपरेसन गरेको थिइनँ, जसको कारणले मैले ल्याउन सकिनँ। अनि मैले कति भन्न जान्ने, त्यसको लागि क्षमा चाहन्छु। दानियल भाइ, हजुरले मलाई कृपया गरेर क्षमा दिनुहोस् र मेरो कति भुल त्रुटि भयो त्यसको लागि पनि म क्षमा चाहन्छु, प्रभुसँग क्षमा चाहन्छु। धन्यवाद। जय मसीह प्रेमी, जय मसीह हजुरहरू सबैलाई।
धन्यवाद दिदी, हाम्रो अनुरोधलाई स्वीकारेर यो अमूल्य समय दिनुभयो र यो आफ्नो गवाही सेयर गर्नुभयो। निश्चय नै धेरैको निम्ति एउटा आशिषको कारण भएको छ। हामी जेहोवा जिरेमा भएको मण्डलीप्रति पनि धन्यवादी छौँ, जुन मण्डलीबाट हामी यो अनुमति दिनुभयो। अनि हामीले जुन गवाही सुन्यौँ, निश्चय नै हामीले यस्ता प्रेरणादायी कुराहरू कसैको जीवनमा भएका परिवर्तनको कुराले हाम्रो जीवनमा पनि निश्चय ऊर्जा थप्छ। कतिचोटि हामीले सिक्ने क्रममा, बुझ्ने क्रममा भर्खरै बढ्दै जाँदा सांसारिक प्रेम अनि यावत कुराहरूले कतिचोटि हामीलाई गलत निर्णय गर्नपट्टि हामी जाँदा रहेछौँ। त्यस्तै किसिमले उहाँहरूको जीवनमा पनि आयो कि हामी प्रभुलाई छोड्छौँ भन्ने जस्ता कुराहरू त्यो दिनहरूमा भए जब उहाँहरूले चाहिँ गहिराइमा परमेश्वरको प्रेमलाई र उहाँको उद्देश्यलाई, उहाँको तरिकालाई बुझ्नुभएको थिएन, भर्खर बुझ्ने क्रममा हुनुहुन्थ्यो। आज पनि हामीले बुझ्न सक्नुपर्छ, भर्खर बढ्नेहरू जसमा गलत निर्णयहरू आउन सक्ने सम्भावना हुँदा रहेछन्। जबसम्म उनीहरू म्युचुअल अन्डरस्ट्यान्डमा आइसकेको छैन तबसम्म संसारको प्रेमले जब स्वर्गीय प्रेमलाई जितिदिन्छ अनि स्वर्गीय प्रेमको रहस्यलाई मान्छेले बुझेको हुँदैन, संसारिक प्रेमले हामीलाई चाहिँ जब जितिदिन्छ तब यस्ता निर्णयहरू हुन जान्छन्। त्यसैले जब प्रभुको प्रेमलाई हामी बुझ्छौँ तब ती निर्णयहरू कहिले पनि आउँदैनन्। जब अब त उहाँहरू म्याच्योर्ड हुनुभयो, अब त यी निर्णय कहिले पनि आउँदैनन्। यी त विगतका कुराहरू थिए, किनभने यो गवाही हो। त्यसै कारण हामीले कतिचोटि बालकपनमा शर्त पनि गर्छौँ, जसरी उहाँहरूले यहाँसम्म निको भएन भने भन्ने किसिमको शर्त राख्नुभयो। बालकपनमा हामीलाई हाम्रो जीवनमा कतिचोटि शर्त हुन्छन्, हामीले घुर्काउँछौँ पनि, जसरी साना बच्चाहरूले बाबुआमालाई घुर्काउँछन्। र पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, साना बच्चाहरूलाई पनि बाबुआमाले नछोडेको जस्तै विश्वासी बालकहरूलाई पनि परमेश्वरले छोड्नुहुन्न। जस्तो तेरो दिन त्यस्तो मेरो सामर्थ्य भन्नुहुन्छ, त्यसलाई त्यही किसिमले उहाँले अन्डरस्ट्यान्ड गर्नुहुन्छ। हामी मान्छे जस्तो हुनुहुन्न अनि उहाँले बुझाउनुहुन्छ एक दिन। त्यसै कारण हामीलाई पनि विभिन्न तरिकाले परमेश्वरले बुझाउँदै ल्याउनु भएको छ, सिकाउँदै ल्याउनु भएको छ। विभिन्न तरिकाले हामीले बुझ्दै आइरहेका छौँ, जान्दै आइरहेका छौँ, प्रभुलाई चिन्दै आइरहेका छौँ। अनि अब त भन्न सक्छौँ, कुनै पनि कुराले हामीलाई प्रभु ख्रीष्टको प्रेमदेखि टाढा राख्न सक्दैन। कसले हामीलाई ख्रीष्टको प्रेमदेखि टाढा राख्न सक्छ? हिब्रू 8:35 हामी कुरा देख्छौँ, कुनै पनि कुराले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग राख्न सक्दैन भनेर चाहिँ भनेको छ, होइन? र हामीले पनि यो निर्णय गर्न सक्छौँ। हिन्दीमा एउटा उखान भन्छन्, चाहे आग लगे चाहे वज्र पडे, कुनै पनि कुराले हामीलाई प्रभुको प्रेमदेखि टाढा लान सक्दैन। जस्तै स्थितिमा पनि हामी प्रभुमा बनिरहन सक्छौँ। यही हाम्रो गवाही हो। हामीले प्रभुमा यही कुरा सिकाउनु भयो। अन्तिममा संसारको नाता, यी सबै कुराहरू एक दिन सबै टुटेरै जाने हो। हामी लिप्त रहँदैनौँ नै। त्यसै कारण प्रभुले भन्नुभयो, कसैले आफ्नो घर, जग्गा, स्वास्नी, घर, छोराछोरी, बाबुआमा, आफ्नो दाजुभाइ र आफ्नै प्राणलाई पनि तुच्छ ठानेर मेरो पछि लाग्न सक्दैन भने त्यो मेरो चेला हुँदैन। यो त कालान्तरमा भएको चुनौती हो। हामीलाई वास्तविक यहाँसम्म परमेश्वरले अन्तिममा कालान्तरमा के गर्नुहुन्छ, ल्याउनुहुन्छ। जसरी उहाँको परिवारलाई पनि परमेश्वरले ल्याउनु भयो, मलाई ल्याउनु भयो, तपाईँहरूलाई ल्याउनु भयो। आफ्नो आफ्नो ठाउँमा तपाईँ हाम्रो गवाही छ। यो गवाहीलाई हामीले साँचेर राख्नुपर्छ। शैतानले कतिचोटि मान्छेहरूमा चाहिँ मान्छे मान्छेको बिचमा विद्रोह सिर्जना गर्न सक्छ। उहाँहरूको जीवनमा दुष्टले आक्रमण गर्यो, त्यसको अगाडि दुष्टले कुनै मान्छे सारिदियो, अनि मान्छेलाई पर्न जान्छ, फलानुले हामीलाई यस्तो गर्यो, फलानुले यस्तो गर्यो। र शैतानले मान्छे मान्छेको बिचमा विद्रोह सिर्जना गरेर यस्तै किसिमको गलत कुरा उब्जाइदिन्छ। अनि कहिले कहिले उहाँहरूमा त्यही किसिमको अबुझाइमा त्यतिखेर निर्णय पनि आयो, हामी अब बदला लिनुपर्छ हामीलाई सताउनेहरूलाई भन्ने कुराहरू आए। तर वास्तविक शैतान त यस्तै कुरा चाहन्थ्यो, मान्छे मान्छेलाई लडाइँ गराउने, मान्छे मान्छेलाई झगडा गराउने, बदला लिने, तन्त्र मन्त्र गर्न लगाउने। शैतानको राज्य त त्यसरी त चलिरहेछ संसारमा, होइन र? तर हामीले बुझ्नुपर्छ, कुनै मान्छे हाम्रो शत्रु होइन, कुनै मान्छेले हामीलाई सताएको होइन, मान्छेको नाउँ पारेर शैतानले सताएको हो। मान्छेलाई अगाडि सारेर हाम्रो बिचमा फाइटिङ बनाएर उसले चाहिँ मोज लुटेको हो। वास्तवमा न त्यो मान्छे हाम्रो शत्रु, न त्यो मान्छेसित कोही खुबी थियो र हामीलाई केही गर्न सक्थ्यो। तर सबै काम चाहिँ दुष्टले गरिरहेको थियो र हाम्रो बिचमा लडाइँ मचाइदिएको थियो, मान्छे मान्छेको बिचमा कटुता मचाइदिएको थियो। अनि शैतानले चाहिँ यस्तो किसिमको काम गरिरहेको थियो। अब तपाईँ हामी विश्वासीले कुरा जान्दछौँ कि यसको पछाडि मान्छे होइन, यसको पछाडि चाहिँ शैतान छ। त्यसै कारण हाम्रो शत्रु मान्छे होइन, हाम्रो शत्रु शैतान हो। कुनै मान्छेले हामीलाई केही गर्न सक्दैन, तर शैतानले चाहिँ मौका पाएसम्म उसले गर्न चाहन्छ र खोज्छ। तर हामी प्रभुमा लिप्त हुन्छौँ, उसले हामीलाई केही पनि गर्न सक्दैन, हामीले विजयी बन्न सक्छौँ। प्रतिकूल परिस्थितिमा, भयङ्कर एक्सिडेन्टहरूमा कसरी उहाँहरूलाई परमेश्वरले जोगाउनु भएको कुरा हामीले सुन्यौँ। तपाईँ हामीलाई पनि जोगाउनुहुन्छ र जोगाइरहनु भएको छ पनि। अगाडिका दिनमा पनि प्रभुमा रहन्छौँ। जे कोही कोही आउँछन् हाम्रो जीवनमा भलाइको निम्ति आउँछन्, प्रत्येक कुराहरूमा हामी धन्यवादी हुनुपर्ने रहेछ र धन्यवादी हुँदै हामी अगाडि जान्छौँ। सैद्धान्तिक कुरा मात्रै होइन, प्र्याक्टिकल लाइफमा गवाईबाट हामीले कुराहरू सुन्छौँ कि हामी कसरी प्रभुमा जिउँदछौँ। त परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। हामी प्रार्थना गर्नेछौँ। प्रार्थनाको लागि भाइ दीपक हुनुहुन्छ? हुनुहुन्छ भने भाइ तयारी हुनुहोला। म छोटो सूचना गर्दै गर्छु। सूचना चाहिँ भोलिको सेवा पनि हाम्रो कति बजे हुन्छ भन्दाखेरि 6:30 बजे नै हुन्छ। र बिहान हाम्रो आराधना उपासना 11 बजे भयो। कतिजना उपस्थित हुन सक्नु भएन, दिउँसोको समय भएको कारणले गर्दा। कतिजना उपस्थित हुनुभएको थियो। निश्चय नै हामीले सेवकाई मिलेर गर्न सक्यौँ। कतिजना आफ्नो स्थानीय मण्डलीबाट सञ्चालित सेवकाईमा जानुभयो। सबै कुराको निम्ति परमेश्वरलाई नै धन्यवाद। अनि विशेष भोलिको सेवकाई हाम्रो 6:30 बजे हुनेछ। अनि विमला दिदीको निम्ति जो बेङ्गलोरमा हुनुहुन्छ, उहाँ चाहिँ गान्तोकको, अहिले बेङ्गलोरमा हुनुहुन्छ।